कोरोना कहर न्युज पहलको यो विशेष प्रस्तुतिमा स्वागत छ आदरणीय दर्शकवृन्द। हामी यतिखेर जुटिसकेका छौँ तपाईँहरूका गुनासा सुन्ने। विशेष गरी आज हामी तपाईँका समस्या, त्यसमध्ये पनि यदि कोही कसै दैनिक ज्यालादारी गरेर आफ्नो जीविकोपार्जन गर्नुहुन्थ्यो र तपाईँलाई यतिखेर खाद्य समस्या परेको छ, खाद्य सामग्रीको समस्या भोगिरहनु भएको छ भने र तत्कालका लागि खाद्य सामग्री छैन भने कृपया हामी तपाईँको टेलिफोन लिन्छौँ र त्यो समस्या समाधान गर्ने पहलमा हामी जुटिसकेका छौँ। यतिखेर हाम्रो अभियान छ। हुन त हामी स्पष्ट कुरा गरिरहेका छौँ, हामी कुनै पनि आधिकारिक समस्या समाधान गर्ने निकाय होइनौँ, हामी केवल खबर कर्म गर्छौँ र यतिखेर सामाजिक दायित्वको यो खबर कर्ममा हामी जुटेका छौँ र सामाजिक दायित्व निर्वाह गर्ने यो खबर कर्म, यो पत्रकारिताको व्यावसायिक धर्ममा हामी लागिरहेका छौँ। तपाईँहरूलाई विशेष गरी खाद्य सामग्रीको अभाव छ भने तपाईँहरू कृपया हामीलाई टेलिफोन गर्नुहोस्, त्यो समस्या समाधान गर्ने पहल हामी गरिरहेका छौँ। आज दिउँसोको कार्यक्रममा पनि हामीले थुप्रै त्यस्ता समस्याहरू सम्बोधन गर्ने पहल गऱ्यौँ। औपचारिक अनौपचारिक रूपमा हामी त्यो कर्ममा खटिरहेका छौँ। आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँ हामी सबैलाई थाहा छ तपाईँहरू कठिनाई भोगिरहनु भएको छ, हामी कठिनाई भोगिरहेका छौँ यतिखेर। तर अर्कोतर्फ यतिखेर कल्पना पनि गर्न नसक्ने कामहरू भइरहेका छन्, हामी त्यो देख्न बाध्य भइरहेका छौँ। एकातिर तपाईँहरू आफूले सक्दो सहयोग अरूलाई गरिरहनु भएको छ, तपाईँको घाँस काटेर अरूलाई खुवाइरहनु भएको छ, एक अर्कोमा हातमा हात मिलाएर काँधमा काँध मिलाएर तपाईँहरू अगाडि बढिरहनु भएको छ। अर्कोतर्फ स्वास्थ्य उपकरण खरिदमा पनि त्यो खालको अनियमितता भएको र जसको कारणले ढिलाइ भइरहेको छ। अर्कोतर्फ हेर्नुहोस् त, यतिखेर एउटा विमान, नेपालको विमान विदेशमा चार्टर्ड भएर जान्छ, त्यसमा पनि कमिसनको खेल भइरहेको छ। हामीलाई यो देख्दा अचम्म लाग्छ, तर हामी यसमा धेरै समय खर्च गर्ने हामीसँग समय छैन। यतिखेर नागरिकलाई नागरिक नठान्ने र जसले उत्तरदायित्व लिएर बसेका थिए तिनीहरूले जन उत्तरदायी अथवा जवाफदेही र पारदर्शी नहुने खालको व्यवहार देखाइरहँदा यो अवस्थामा त यस्तो गर्दा रहेछन् भन्ने, अन्य सामान्य अवस्थामा के गर्दा होलान् भन्ने खालको अचम्म लाग्ने, उदास लाग्ने काम हामीले यतिखेर हेरिरहनु परेको छ। दर्शकवृन्द, हामी यहाँहरूलाई आग्रह गर्छौँ, तपाईँहरू पनि यतिखेर यी कुराहरूको मूल्याङ्कन गर्नुहोस्, यी कुराहरूको समीक्षा गर्नुहोस्, भविष्यमा यसको हिसाब किताब गर्दै गरौँला। यतिखेर एकजुट भएर कोरोना महामारीको सङ्क्रमण विरुद्ध लड्नुपर्छ। तपाईँहरू घरभित्रै बसिरहनु भएको छ, सुरक्षित रहनुहोस्। तपाईँका लागि हामी काम गर्दैछौँ, तपाईँका लागि हामी जिम्मेवारी वहन गर्दैछौँ, कटिबद्ध छौँ तपाईँका समस्या समाधान गर्ने यो खबर कर्ममा। यतिखेर हाम्रो एउटा अभियान छ, तपाईँहरू कसैलाई पनि भोकै बस्न सकेसम्म नदिने हाम्रो अभियान, त्यसमा हामी कति सफल हुन्छौँ, तपाईँहरूकै सहयोगले सफल हुन्छौँ, त्यो कर्ममा हामी जुटिसकेका छौँ। तपाईँहरू हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। विशेष गरी म आग्रह गर्छु, तपाईँहरूको गुनासो छ, सल्लाह छ, सुझाव छ भने कृपया आज तपाईँहरू टेलिफोन नगर्नुहोस्। तपाईँका समस्या वास्तविक समस्या छन् भने मात्रै टेलिफोन गर्नुहोस्। यतिखेर दिउँसोको कार्यक्रममा हेम्स अस्पतालबाट एकजना कल्पना विक हाम्रा दर्शकले हामीलाई टेलिफोन गर्नुभएको थियो। उहाँको छोरी यतिखेर उपचाररत हुनुहुन्छ। उहाँलाई पछिल्लो 4 दिनदेखि सुक्खा चिउरा खाएर बस्नुभएको थियो। हामीले उहाँको खाद्यान्नको लागि राधेश्याम खड्का जो उहाँहरू चाहिँ यतिखेर खाद्य अभाव भोगिरहेका नागरिकहरूलाई काठमाडौँ उपत्यकाभित्र खाद्यान्न बाँडिरहनु भएको छ। प्याकिङ गरेर खाद्यान्न पुर्याउनुहुन्छ सम्बन्धित ठाउँमा। उहाँलाई आग्रह गऱ्यौँ र उहाँले खाद्यान्न पुर्याउनु भयो या भएन, उहाँले यतिखेर खान पाउनु भयो कि भएन र भोलिदेखि खाद्यान्नको व्यवस्थाको के खालको व्यवस्था मिलाउनु भयो भन्ने सम्बन्धमा हामी कल्पना विकसँग टेलिफोनमा जोडिन्छौँ। त्यस्तै गरी थुप्रै टेलिफोनहरू हाम्रो अनौपचारिक रूपमा पनि आएको छ, औपचारिक रूपमा पनि थुप्रै थुप्रै टेलिफोन अहिले आउनेवाला छ। त्यो समस्या सम्बोधन गर्नका लागि पनि हामीले विभिन्न दाताहरूसँग, उहाँ दाताहरू हामीसँग जोडिरहनु भएको छ। सो स्फूर्त रूपमा उहाँहरू यतिखेर एउटा नेपालीलाई कठिनाइ पर्दा, एउटा नेपालीलाई सङ्कट पर्दा, एउटा नेपाली नागरिक भोकै सुत्न बाध्य हुँदा, उसको चुलो निभ्दा र उसका लालाबालाहरू भोकै सुत्न बाध्य हुँदा हामीले गरेको यो सानो प्रयास हो। यो प्रयासले कसैको सानो समस्या सम्बोधन भयो भने ऊ भोग्नेलाई यो ठुलो समस्या हो र त्यो समस्या उसका लागि ठुलो हुन्छ भन्ने आशय अनुसार हामी यो ढङ्गबाट अगाडि बढ्ने हामी प्रयास गरिरहेका छौँ। यो ढङ्गबाट खबर कर्ममा जुटिरहेका छौँ। सामाजिक उत्तरदायित्व वहनको यो व्यावसायिक पत्रकारिताको धर्ममा हामी लागिरहेका छौँ। यसमा कसैले अन्यथा बुझ्नुपर्ने आवश्यकता छैन। यसमा हाम्रो कुनै पनि स्वार्थ र आग्रह पूर्वाग्रह छैन। नितान्त पवित्र उद्देश्यका साथ हामी यो गरिरहेका छौँ। यसका लागि यहाँहरूले साथ दिनुहुनेछ भन्ने हाम्रो अपेक्षा छ। दर्शकवृन्द, यतिखेर जे भइरहेको छ मुलुकमा ऐक्यबद्धता देखिएको छ जनताको बीच भावनात्मक सम्बन्ध देखिएको छ। जनताको बीच सामाजिक र भौतिक दूरीले हामी टाढा टाढा बस्न बाध्य छौँ कोरोना सङ्क्रमण न्यूनीकरणका लागि, तर मनहरू जोडिरहेका छन्, भावनात्मक सम्बन्धहरू बढिरहेका छन्। हो, यसलाई भनिन्छ राष्ट्रभक्ति, हो यसलाई भनिन्छ देशभक्ति, हो यसलाई भनिन्छ राष्ट्रवाद। राष्ट्रवाद नारा र गानामा मात्र हुन्न, राष्ट्रवाद नारा र गानामा त हुँदै हुँदैन, केवल त्यो भन्नको लागि मात्रै हुन्छ। साँचो अवस्थामा कुरा गर्ने हो भने तपाईँले एकअर्कालाई सहयोग गर्ने राष्ट्रवाद हो। यतिखेर हाम्रा एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको छ, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
नमस्ते, म घट्टेकुलोबाट भवानी वाइबा।
हजुर भवानीजी, तपाईँको घट्टेकुलो हो? हजुर, काठमाडौँ घट्टेकुलो बस्नुहुन्छ?
हजुर। हजुर हजुर।
तपाईँको स्थायी घर?
स्थायी घर चाहिँ थाहा छैन होइन, मम्मी बाबा बोल्न सक्नुहुन्न मेरो, र कान पनि सुन्न सक्नुहुन्न।
हजुर।
अब यो स्थायी घर कहाँ हो के हो केही पनि थाहा छैन।
कति वर्षदेखि तपाईँ त्यहाँ बस्दै आउनु भएको छ काठमाडौँ घट्टेकुलो?
घट्टेकुलो त बसेको भर्खरै 2-3 वर्ष भयो। पहिला चाहिँ म
योभन्दा अगाडि तपाईँहरू कहाँ हुर्किनुभयो, कहाँ जन्मनुभयो?
जन्मन चाहिँ म दिल्ली बजार जन्मेको।
ए, भनेपछि तपाईँहरूको आफ्नो गाउँको घर थाहा छैन, काठमाडौँ डेरामा बसिरहनु भएको छ भनेर भन्नुभयो तपाईँले, होइन? अहिले तपाईँको समस्या के हो?
हजुर हजुर।
तपाईँको परिवारमा को हुनुहुन्छ? आमा बुबा, तपाईँ अनि?
अनि एउटा सानो भाइ छ।
आमा बुबा के अघि बोल्न सक्नुहुन्न भन्दै हुनुहुन्थ्यो?
हजुर हजुर, बोल्न पनि सक्नुहुन्न, कान पनि सुन्न सक्नुहुन्न, सानैदेखि नै यस्तो होला सायद, थाहा छैन है।
हजुर, अनि?
अब त हामी भर्खरै जन्मेर भर्खरै हुर्केर भर्खरै बुझ्दैछौँ सबै कुराहरू, दुःखै छ, त्यही कुरा नै राख्नलाई फोन गरेँ।
के छ अहिलेको समस्या चाहिँ के छ भवानीजी?
अहिलेको समस्या भनेको अब यो लकडाउन भइरहेको छ है, अब डेरामा बस्नु परिरहेको छ, घर भाडा तिर्न सकेको छैन, खानालाई रासन छैन, चामल छैन, त्यही नै हो दुःख।
अहिलेको स्थिति के छ? अब तपाईँहरू पहिला चाहिँ के गर्नुहुन्थ्यो बुबा आमाले के अहिले चाहिँ?
अब मेरो बाबा मम्मी चाहिँ अलि बुढो नै हुनुहुन्छ, अनि अब मम्मी त्यस्तै अरूको घरमा काम गर्नुहुन्थ्यो, बाबा मासु पसलमा काम गर्नुहुन्थ्यो।
हजुर।
अब अहिले सबै त्यही हो, बन्द छ, घरमै बस्ने, म पनि अरूकै घरमा काम गर्ने।
अहिले चाहिँ तत्काल भनेपछि घरमा खाद्यान्नको अभाव भइराखेको छ?
हजुर, खाद्यान्नको अभाव त्यस्तै।
के छ अहिले केही दिनलाई पुग्ने छ अथवा तत्कालको आवश्यकता सम्बोधन गर्नुपर्ने छ कि?
अब अहिले हाल घरमा रासन केही पनि छैन, रासन पानी खानालाई अभावै छ, भोक भोकै बस्नु परिरहेको छ।
यसो गरौँ भवानीजी, तपाईँको अब खाद्यान्न अभावको कुरा तपाईँहरू यतिखेर अब काम गर्नु पाएको भए यो समस्या हुँदैन थियो। अब अहिले लकडाउनको स्थितिले काम गर्न पाउनु भएको छैन, त्यस कारण समस्या भोगिरहनु भएको छ भन्नुभयो। मलाई तपाईँको टेलिफोन नम्बर दिनु सक्नुहुन्छ?
मेरो नम्बर चाहिँ 984 अनि 4 वटा 7 अनि 547।
हजुर हजुर। हामी तपाईँलाई यो तपाईँको टेलिफोन नम्बर दिएर हामी एकजना दातासँग तपाईँको घरमा खाद्यान्न ल्याइ पुर्याउने व्यवस्था मिलाउनेछौँ। हामी केही अर्को पनि थुप्रै एक दुईवटा दुई चारवटा टेलिफोन लिइसकेपछि हामी नवजीवन परोपकार समाजका अध्यक्ष दुर्गानाथ दाहालले संयोजन गर्नुहुन्छ र खाद्य सामग्री जो जो परिवारले खाद्य सामग्रीको अभाव भोगिरहनु भएको छ उहाँहरूलाई खाद्य सामग्री पुर्याउने प्रयास गर्नुहुन्छ। भवानीजी, तपाईँलाई टेलिफोन आउँछ दुर्गानाथ दाहालबाट अथवा हामीबाट पनि तपाईँको टेलिफोन लिइसकेका छौँ, हामीले नम्बर लिइसकेका छौँ। अन्य व्यक्तिहरूले पनि यदि उहाँहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले समन्वय गर्न सक्नुहुन्छ, सहयोग गर्न सक्नुहुन्छ। तपाईँको समस्याको समाधान हुन्छ। भवानीजी, चिन्ता नगर्नुहोला। आज त तपाईँले खानुभयो नि, अथवा तपाईँको परिवारले आज खाना खानुभयो?
हजुर, यता उता आन्टीकोबाट अलिअलि सापट लिएर आएर खायौँ।
ठिक छ भवानीजी, चिन्ता नगर्नुहोला, तपाईँको समस्याको सम्बोधन हुन्छ है त। हामी तपाईँको नम्बरसहित दिएर हामी अर्को दुई चारवटा फोन लिन्छौँ हामी यस्तै समस्याको। त्यसपछि एकैचोटि दुई चारजनालाई नै समस्या सम्बोधन हुने गरी हामी गर्छौँ। तपाईँ टेलिभिजन हेरिरहनु भएको छ?
अह, घरमा त छैन।
तपाईँको घरमा टेलिभिजन छैन है।
हजुर।
भवानीजीको समस्या समाधान हामी गर्छौँ। तपाईँको नम्बर हामीले टिपिसकेका छौँ। तपाईँ लगायत अन्य दुई तिनजनाको समस्या एकैपटक समाधान गरौँ भन्ने हामी प्रयासमा छौँ। भवानीजी, तपाईँ चिन्ता नगर्नुहोला, तपाईँलाई टेलिफोन आउँछ है त। हुन्छ, भोलि दिउँसोभरिमा तपाईँको घरमा खाद्यान्न आइपुग्छ।
हवस्।
दर्शकवृन्द, हामी छौँ कोरोना कहर एभिन्युज पहलको विशेष प्रस्तुतिमा।
धन्यवाद।
काठमाडौँ घट्टेकुलोबाट भवानी वाइवा हुनुहुन्थ्यो। उहाँको बुवा आमा बोल्न सुन्न सक्नुहुन्न, गाउँको घर कहाँ हो थाहा छैन। अहिले चाहिँ उहाँहरू एउटा दैनिक ज्यालाधारी गरेर काम आफ्नो जीविकोपार्जन गरिरहनु भएको थियो, तर यतिखेर दैनिक ज्यालाधारी गर्न पाइएको छैन, घरमा चुलो निभेको छ। उहाँहरू साना साना केटाकेटी हुनुहुन्छ, बुवा आमा कान सुन्नुहुन्न, राम्रोसँग बोल्न सक्नुहुन्न, त्यसकारण समस्या भोगिरहनु भएको छ। काठमाडौँ घट्टीकुलोको भवानी वाइवा, उहाँलाई हामी सहयोग गर्नेछौँ। अर्को एकजना दर्शकको हामी टेलिफोन लिन्छौँ। आदरणीय दर्शकवृन्द, हामी छौँ कोरोना कहर एभिन्युज पहलको विशेष प्रस्तुतिमा। दुई चारवटा म यस्तै समस्याहरू लिइसकेपछि आज यहाँहरूलाई म विशेष आग्रह गर्छु, तपाईँहरूसँग खाद्य सामग्रीको अभाव छ भने मात्रै हामी तपाईँको फोन लिन्छौँ। यतिखेर अर्को एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको छ। हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
नमस्कार, म तारकेश्वर नगरपालिकाबाट हो। अघि पनि मैले कल गरेको थिएँ सर। यहाँ मेरो घर अगाडि चारजनाको परिवार बस्नुभएको छ। अनि उहाँकोमा चाहिँ हिजो मैले बेलुका मात्र थाहा पाएँ, बच्चाहरू दुइटा सानो सानो दुइटा बच्चा हुँदो रहेछ। उहाँहरूलाई खाना नभएर चिउरा पानीमा चिउरा भिजाएर खुवाइरहेको स्थिति देखेँ। हिजो र आजलाई पुग्ने चाहिँ मैले लगेर दिएको थिएँ सर। उहाँहरूको एकदमै आर्थिक स्थिति कमजोर, काम नभएको भएर उहाँहरूलाई केही सहयोग गर्न कतैबाट सकिन्छ कि भन्ने हिसाबले मैले मेरो कोपिला उप्रेती।
यहाँको शुभ नाम भन्नुहोस् त। कोपिला उप्रेती। कोपिलाजी, तपाईँको नम्बर यहाँ भन्ने कि अथवा तपाईँको नम्बर हामीले उता टिप्न लगाउँ, के गरौँ?
हजुर
हामी सुन्नुहोस् त, दुई चारवटा यस्तै फोनहरू लिएर तपाईँलाई हामी सहयोग गर्नेछौँ।
हजुर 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 मेरो हजुर हजुर हजुर
तपाईँको छिमेकी हुनुहुन्छ है, पानीमा चिउरा भिजाएर खाइरहनु भएको छ, केटाकेटी हुनुहुन्छ, ठिक छ। अत्याधिक तपाईँले भन्नुभयो तपाईँको छिमेकी अत्याधिक खाद्यान्न अभाव भएको परिवारलाई हामीले सहयोग गर्ने यो हामीले पहल गरिरहेका छौँ। हामीसँग केही दाताहरू जोडिनु भएको छ, उहाँहरूलाई हामी अब म यस्तै दुई चारवटा समस्या लिइसकेपछि एकैपटक उहाँलाई फोन गर्छु। तपाईँ टेलिभिजन हेर्दै गर्नुहोला है त?
हजुर हुन्छ हुन्छ सर।
है, हुन्छ, तपाईँको टेलिफोन म यहाँबाट लिने प्रयास गर्छु। दर्शकवृन्द, हामीसँग कोरोना कहर एभिन्युज पहलको विशेष प्रस्तुतिमा हेर्नुहोस् त, एक खालको हृदय विदारक अवस्था छ। यतिखेर पनि कोही छिमेकी आफ्नो छिमेकीको लागि चिन्ता गरिरहेको छ, तपाईँ यतिखेर देशको लागि सोचिरहनु भएको छ। तर स्वास्थ्य मन्त्रालयबाट जे भए स्वास्थ्य उपकरण खरिदमा होइन, हामीले पनि उहाँहरूप्रति अनावश्यक नियत खराब राखेर यी प्रश्नहरू सोधिरहेका छैनौँ। यतिखेर स्वास्थ्य उपकरण नभएर स्वास्थ्यकर्मीहरू, चिकित्सकहरू राम्रोसँग उपचार गर्न पाइरहनु भएको छैन, हामीसँग राम्रो स्वास्थ्य उपकरण भएन भनिरहनु भएको छ। आखिर के भइरहेको छ? किन चीनबाट ल्याएको स्वास्थ्य उपकरण त्यति गुणस्तरहीन, त्यो खालको अवस्था, यो त लाजमर्दो अवस्था हो, राष्ट्रघात हो यो। हामी त्यो भनिरहेका छौँ, कसैलाई आरोप लगाइरहेका छैनौँ। हामीलाई चिन्ता कसैलाई आरोप लगाउनतर्फ छैन, हामीलाई चिन्ता यो मुलुकको छ, यो देशको छ। कोरोना महामारी फैलिएर निर्दोष व्यक्तिहरूको ज्यान जाने हो कि भन्ने चिन्ताले, यो आग्रहले हामी कुरा गरिरहेका छौँ। हामी यो आग्रहलाई पूर्वाग्रह भन्नुहुन्छ भने पनि ठिकै छ, हामी पूर्वाग्रही छौँ, जनताको पक्षमा पूर्वाग्रही छौँ, यो राष्ट्रको पक्षमा पूर्वाग्रही छौँ। हामी पूर्वाग्रही भने पनि भन्नुहोस् तपाईँहरूले, के तपाईँहरूले गरेको काम के यो सही छ? पुष्टि गर्न सक्नुहुन्छ भने पुष्टि गर्दा हुन्छ नेपाली जनताको समक्ष। तर हामी जनताको समक्ष बोल्छौँ, यो औँला त्यसलाई ठडाउँछौँ जसले कालोबजारी गर्छ, यो औँला त्यसलाई ठडाउँछौँ जसले राष्ट्रघात गर्छ। दर्शकवृन्द, यतिखेर अर्को एकजना दर्शक टेलिफोन सम्पर्कमा आउनुभएको छ। हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
म दिलकुमारी गिरी बोल्दैछु सर, यहाँ गौरीघाटबाट।
तिलकुमारी गिरी। हजुर गिरीजी, तपाईँको के छ समस्या?
सर म यो एउटा कपडा पसलमा काम गर्थेँ। म सिङ्गल हो कि, मेरो अब हस्बेन्ड पनि हुनुहुन्न साथमा।
हजुर,
पसलहरू सबै बन्द भयो। अब त्यस्तै प्रब्लम परेर हजुरहरूसँग यस्तो कन्ट्याक्ट गरे हो। अलिकति अब अहिलेको यस्तो स्थितिमा अब हजुरहरूले हेल्प गर्नु भएको छ भनेर यसो अब रासनहरू अलिकति हेल्प गर्नुहुन्छ भनेर।
हामीले तपाईँहरूलाई सिधै सहयोग गर्ने भन्दा पनि हामी एउटा पुलको रूपमा काम गरिरहेका छौँ। तपाईँहरूको खाद्य सामग्री अभावको, त्यो अभावको सम्बोधन गर्नको लागि हामीसँग थुप्रै दाताहरूले, थुप्रै भन्दा पनि कम्तीमा 3 जना दाताहरू आज दुर्गानाथ दाहाल जोडिनु भएको छ।
हजुर हजुर
उहाँ नवजीवन परोपकार समाजका अध्यक्ष हुनुहुन्छ। उहाँले पनि हामीलाई केही त्यस्ता व्यक्तिहरू छन् भने हामी सकेसम्म सहयोग गर्छौँ है, तपाईँहरूले समन्वय गरिदिनुहोस् भनेको कारणले हामी यो काम गरिरहेका छौँ।
हजुर
दिलकुमारीजी, तपाईँको कहाँ बस्नुहुन्छ काठमाडौँमा?
हजुर। म अहिले गौरीघाट बस्छु सर।
गौरीघाट बस्नुहुन्छ। तपाईँ एक्लै बस्नुहुन्छ, श्रीमान हुनुहुन्न भनेको अहिले तपाईँलाई खाद्य सङ्कट परेको छ।
हजुर हजुर हजुर
हजुर, तपाईँको टेलिफोन नम्बर भन्न मिल्छ मलाई भन्नुहोस् त। तपाईँलाई म एकैचोटि दुर्गानाथ दाहालजीलाई तपाईँहरूको टेलिफोन नम्बर दिन्छु र उहाँले तपाईँहरूलाई सहयोग गर्नुहुन्छ है। हामी समन्वय गरिदिन्छौँ यसको।
हजुर
हजुर
हजुर मेरो नम्बर लिनु न, 980
हजुर, 980
83
83
89
89
430।
430। एकचोटि भन्छु ल, 980 83 89 430।
हजुर सर।
दिलकुमारी गिरी गौरीघाटबाट। हुन्छ दिलकुमारीजी।
अब मेरो बहिनीहरू छ कि यसो बस्ने अनि उहाँहरूको पनि यस्तै प्रब्लम छ, अनि कुरा गर्छु भन्दै हुनुहुन्थ्यो।
हजुर, कति परिवार हुनुहुन्छ त्यस्तो समस्यामा?
हामी चार पाँचजना छौँ।
4-5 फरक फरक परिवार हो।
परिवार होइन, हामी अलग अलग नै हो, एउटै घरमा बस्छौँ।
त्यही त, फरक फरक परिवार हो, 4-5 वटै भान्सा फरक फरक हो।
हजुर, फरक फरक हो सर।
हुन्छ, तपाईँहरूको एकैचोटि समस्या समाधान गर्ने पहल हामी गर्छौँ है त।
ए उहाँसँग कुरा गर्नु पर्दैन सर?
अब होइन, तपाईँले भनिहाल्नुभयो 4-5 वटा परिवारको लागि खाद्य सामग्रीको व्यवस्था गर्ने हामी त्यहाँ प्रयत्न गर्नेछौँ। हुन्छ
हजुर हुन्छ, एउटै घरमा हो हामी। हस् सर।
हुन्छ दर्शकवृन्द, यतिखेर हामीले दिउँसो एउटा टेलिफोन लिएका थियौँ। अलि सुन्दा मन कटक्क काट्ने खालको समस्या। आफ्नी छोरीको उपचारको लागि अस्पतालमा बसिरहेको एकजना आमा पछिल्लो 4 दिनदेखि सुक्खा चिउरा खाएर बस्न बाध्य छिन्। ती आमाको समस्या सम्बोधन गर्ने पहल हामीले गरेका थियौँ। यतिखेर उहाँको अवस्था के छ, उहाँले खाना खान पाउनुभयो भएन। हामीले ललितपुर क्षेत्रमा यतिखेर प्याकिङ खाना पुर्याउँदै गर्नुभएका राधेश्याम खड्काको समूह र उहाँको यो अभियानसँग जोडेर उहाँको समस्या समाधान गर्ने पहल हामीले गरेका थियौँ। दर्शकवृन्द, हामी छौँ कोरोना कहर एभेन्युज पहलको यो विशेष प्रस्तुतिमा। हामी यस्तै टेलिफोनहरू अन्य आउँछन् भने पनि एकैचोटि लिन्छौँ र यी समस्या समाधान गर्ने पहल गर्छौँ। टेलिफोनहरू आइरहेका छन्। यतिखेर म दुर्गानाथ दाहालसँग पनि जोडिन चाहिरहेको छु। नवजीवन परोपकार समाजका अध्यक्ष हुनुहुन्छ। उहाँले हामीलाई प्रतिबद्धता जनाउनु भएको छ। उहाँसँग जे जति क्षमता छ उहाँको समाज अथवा त्यो संस्थासँग, त्यो संस्थाले यतिखेर भोकै रहेका व्यक्तिहरूको खाद्य समस्या समाधान गर्ने प्रयत्न गर्छौँ हामी भनेर उहाँहरूले प्रतिबद्धता जनाउनु भएको छ हाम्रो टेलिभिजनलाई। त्यसकारण हामी उहाँसँग जोडिन खोज्दैछौँ। हामी जोडिन्छौँ। यी व्यक्ति, जो व्यक्तिहरूले हामीलाई टेलिफोन गर्नुभएको छ, टेलिफोन टिपाउनु भएको छ, हामी उहाँहरूलाई यो टेलिफोन नम्बर दिएर सम्बन्धित क्षेत्रमा गएर समस्या समाधान गर्ने पहल गरिदिनको लागि खाद्य सामग्रीको जुन अपुग छ, उहाँहरूलाई जुन समस्या भोगिरहनु भएको छ, त्यो परिवारलाई सहयोग गर्नको लागि हामी उहाँलाई आग्रह गर्नेछौँ। कोरोना कहर एभी न्युज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। हामीले यस अगाडि भर्खरै भवानी वाइबा, काठमाडौँ घट्टेकुलोबाट भवानी वाइबा को टेलिफोन लिएका थियौँ। उहाँको बुबा आमा बोल्न सक्नुहुन्न, आँखा देख्न सक्नुहुन्न, दैनिक मजदुरी गरेर पालिरहनु भएको थियो उहाँहरूलाई। उहाँहरू पनि साना केटाकेटी हुनुहुन्छ, उहाँहरू पनि अर्काको घरमा काम गरेर दैनिक गुजारा गरिरहनु भएको थियो। यतिखेर 10 दिन भयो लकडाउन भएको, काम गर्न सकिएको छैन, घरमा खाद्यान्नको अभाव भएको छ भन्ने हामीलाई उहाँको समस्या राख्नुभयो। त्यसै गरी तारकेश्वर नगरपालिकाका एकजना कोपिला उप्रेती, उहाँका छिमेकीले पानीमा चिउरा भिजाएर आफ्ना केटाकेटीहरूलाई खुवाइरहनु भएको अवस्था छ। यतिखेर 2 दिनको लागि, हिजो र आजको लागि त उहाँले सहयोग गर्नुभयो। उहाँको छिमेकीको समस्या भोलिदेखि फेरि त्यही हो। त्यसै गरी दिलकुमारी गिरीले गौरीघाटबाट टेलिफोन गर्नुभएको थियो हामीलाई। उहाँ एकल महिला हुनुहुन्छ, उहाँको श्रीमान हुनुहुन्न, उहाँ एकल महिला हुनुहुन्छ। उहाँले दैनिक ज्यालादारी गरेर आफ्नो पेट पालिरहनु भएको थियो। यतिखेर दैनिक ज्यालादारी गर्ने अवस्था छैन, उहाँलाई ठुलो सङ्कट परेको छ, खाद्य अभाव भएको छ। यी समस्या सम्बोधन गर्नका लागि हामी नवजीवन परोपकार समाजका अध्यक्ष दुर्गानाथ दाहालसँग हामी यतिखेर प्रत्यक्ष सम्पर्कमा छौँ। दाहालजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर दाहालजी नमस्कार।
हजुर नमस्ते सुशीलजी।
हजुर, मैले तपाईँले सुनिरहनु भएको छ राम्रोसँग मलाई?
त्यति अलिक क्लियर आएन सर।
म फेरि दोहोऱ्याएर भन्छु है त, सुनिरहनु भएको छ नि दुर्गाजी? सुन्नुहोस् त, सुनिरहनु भएको छ मलाई है?
हजुर हजुर।
ल सुन्नुहोस् त, अब तपाईँ नवजीवन परोपकार समाजमा आबद्ध हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ होइन? तपाईँहरूले चाहिँ विभिन्न ठाउँमा जसलाई खाद्य सामग्रीको अभाव छ त्योमा काम गरिरहनु भएको छ। यतिखेर दिउँसो पनि तपाईँले ईश्वर गिरी जो अस्ति हामीलाई टेलिफोन गर्नुभएको थियो, उहाँको घरमा गएर केही खाद्य सामग्री वितरण गरेर आएँ भन्नुहुन्थ्यो, त्यो बारेमा अलिकता बताइदिनुहोस्। र अन्य चाहिँ अब हामीसँग थुप्रै टेलिफोनहरू आएको छ, मैले उहाँहरूको टेलिफोन नम्बर पनि टिपेर राखेको छु। उहाँहरूलाई यतिखेर खाद्य सामग्रीको अभाव भइरहेको छ, यसमा यहाँको संस्थाबाट के हुन सक्छ अनि त्यसमा कुरा गरौँला। यतिखेर तपाईँले के सहयोग गरेर आउनुभयो एकजना हामीसँग जोडिनु भएको एकजना दर्शकलाई?
अलि सर यो साउन्डहरू एकदम इको आइरहेको छ। यो नवजीवन परोपकार समाजले चाहिँ यो रात वितरण कार्यहरू गरिरहेको छ। र यो जो खान नपाएर अहिले यो 10 दिनको बन्दको अवसरमा आफ्नो कोठामा खाद्यान्न अभाव भएको अवस्थामा चाहिँ यो नवजीवन परोपकार समाजले विभिन्न कोठाहरूमा गएर खानेकुराहरू वितरण गरिरहेको छ। र यो चाहिँ अहिले हजुरको खानेकुरा अब वितरणकै क्रममा चाहिँ अहिले हामीले विभिन्न ठाउँमा अहिले अघि नै पनि मलाई हजुरहरूको एबी न्युजमा हेरिसकेपछि मलाई रासनको लागि केही प्रतिबद्धताहरू दिने व्यक्तिहरूले पनि भनिरहनु भएको छ भने केही बौद्धमा चाहिँ अभावको कुराहरूको बारेमा पनि केही जानकारी गराउनु भएको छ सुशीलजी।
अब मलाई राम्रोसँग सुनिरहनु भएको छ भने म केही समस्या राख्छु है त, जुन हामीले भर्खर टेलिफोन मार्फत थाहा भएको छ।
हुन्छ सुशीलजी।
यतिखेर भवानी वाइले फोन गर्नुभएको थियो काठमाडौँ घट्टीकुलोबाट। उहाँको चाहिँ उहाँ सानो केटाकेटी नै हुनुहुन्छ, भर्खर बुझ्ने हुनुभएको छ, उहाँको सानो भाइ छ, तर आमा बुबा दुवै कान सुन्नुहुन्न, बोल्न जान्नुहुन्न, दैनिक ज्यालादारी गरेर गुजारा गरिरहनु भएको थियो। तर यतिखेर खाद्य सङ्कट छ, हामीलाई के सहयोग गर्न सकिन्छ कि भनेर उहाँले हामीसँग टेलिफोनमा आफ्ना समस्या राख्नुभएको छ। सुनिरहनु भएको छ दुर्गाजी?
हजुर, सुनेको छु, सुनेको छु।
भवानी वाइवालाई केही सहयोग गर्न सकिन्छ भने म उहाँको टेलिफोन नम्बर यहाँलाई टिपाउँछु, यहाँले समन्वय गरेर उहाँको समस्या सम्बोधन गर्ने पहल गर्न सकिन्छ उहाँ तपाईँको संस्थाबाट।
हामी प्रयास गर्नेछौँ सुशीलजी।
एकचोटि ल भवानी वाइवाको टेलिफोन नम्बर टिप्नुहोला,
हस्।
98 4
98 4
4 7 7 7 7 7
4 कति भन्नुभयो?
7 4 7
ए 4वटा 7, हजुर।
7 7 7 7 अनि 5 4 7।
5 4 7, हजुर।
98 4 भवानी वाइवा घट्टेकुलो काठमाडौँ।
के हो नाम, शुभ नाम? ए हस् हस्।
98 4 7 त्यो 4 7 5 4 7। त्यसै गरी अर्को समस्या छ, अर्को समस्या पनि छ दुर्गाजी, भयो यो टेलिफोन नम्बर भयो।
हजुर हजुर हजुर, भयो भयो सुशीलजी। 2 4 6 8 10। हजुर हजुर, भयो।
अर्को छ तारकेश्वर नगरपालिकाबाट कोपिला उप्रेतीले टेलिफोन गर्नुभएको थियो। उहाँको छिमेकी हिजो अगाडि चाहिँ पानीमा चिउरा भिजाएर खाइरहेको देखेपछि उहाँले हिजो र आजको लागि खाद्यान्नको व्यवस्था उहाँले गरिदिनु भएको छ। उहाँको छिमेकीको अब भोलिदेखि खाद्यान्न अभाव उहाँले त्यो बेहोरिरहनु हुनेछ, त्यसकारण उहाँलाई के गर्न सकिन्छ एउटा। अर्को दिलकुमारी गिरी गौरीघाटबाट हुनुहुन्छ, उहाँ एकल महिला हुनुहुन्छ, उहाँलाई खाद्यान्न सामग्रीको अभाव छ।
हजुर, तारकेश्वरको भनिस्यो त तारकेश्वर मेरो एरिया पनि भएको कारणले गर्दा गौरीघाट र तारकेश्वरमा अहिले म बौद्धमै छु। गौरीघाट जानलाई मलाई केही समस्या छैन, भोलि बिहान गएर म त्यो समस्या समाधान गर्न सक्छु। र तारकेश्वर चाहिँ मेरो संस्था हो, त्यो संस्थाको वरिपरि भएको कारणले गर्दा त्यहाँ पनि मैले समस्या समाधान गर्न सक्छु। यी दुईटा नम्बर चाहिँ मलाई उपलब्ध गराइदिनु सुशीलजी।
हजुर, कोपिला उप्रेती उहाँको छिमेकीको समस्या हो, उहाँले समन्वय गरिरहनु भएको छ। टेलिफोन नम्बर टिप्नुहोस् त, 98 41
98 41
990,
6 9 0।
होइन दुईटा नौ, 98 41 9 9
हजुर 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 हजुर।
0
अनि
8 8 0 4
के भन्नुभयो?
8
8
0 0 0 4
0 8
4 4 8 होइन 4 लास्टमा, अन्त्यमा एकचोटि भन्नुहोस् त
4। ए हजुर हजुर, 4। त्यसपछि यो भयो उता तारकेश्वरको, यतापट्टि
एकैछिन है त, टेलिफोन एकैछिन। 98 41 990 804 भयो दुर्गानाथजी,
9 9।
90804 अहिलेको मैले दोहोऱ्याएको, तपाईँलाई रिकन्फर्म गरेको
ए हजुर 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 हजुर, भयो, यो भयो।
भयो होइन। 98 41 990 804 भयो होइन। अर्को दिलकुमारी गिरी हुनुहुन्छ गौरीघाट,
भयो। कति यो?
दिलकुमारी गिरी गौरीघाट 9 8 0
9 8 0
8 3। उहाँसँगको सम्बन्ध विच्छेद भएको छ। म टेलिफोन सम्पर्कमा जोडिनलाई दुर्गानाथजीलाई पहल आग्रह गर्छु, नभए म यहीँबाट टेलिफोन सम्पर्क। हजुर दुर्गानाथजी, 980 83
9 8 0। कति भन्नुभयो?
83
83 हजुर,
89
8 9 हजुर,
430।
4 4 भन्नुभयो,
हजुर, 4 4 4 3 0।
3 0 हजुर
ल एकचोटि फेरि भन्छु, 980 8389430।
हजुर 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 हजुर।
अब यी चारवटा नम्बर मैले तपाईँलाई दिएँ, यो तिनवटा नम्बर। यसमा चाहिँ 4-5 जनाको परिवार हुनुहुन्छ। दिलकुमारी गिरी कहीँ गौरीघाटमा उहाँहरूसँगै 4-5 जना परिवार हुनुहुन्छ है।
अब यसमा हामीले सुशीलजी, अब हामीलाई हजुरले जुन नम्बर टिपाउनु भयो यसमा हामी जाने प्रयास गर्छौँ। ललितपुरको सम्बन्धमा चाहिँ उताको सम्बन्धमा चाहिँ हाम्रो साथीहरू हुनुहुन्छ, उहाँहरूलाई म टिपाउन सक्छु।
हजुर
यो 3 ठाउँमा चाहिँ मैले आफैले लगेर चाहिँ सेवा गर्न उहाँहरूको हातमा चाहिँ यो रासन पानी चाहिँ बन्दोबस्त गरिदिन सक्छु सुशील।
हुन्छ, हाम्रो समन्वयको आवश्यकता छ भने कृपया हामीलाई जानकारी गराउनु होला, हाम्रो समन्वयको आवश्यकता छ भने।
हस्, धेरै धेरै धन्यवाद सुशीलजी।
उहाँ हुनुहुन्थ्यो दुर्गानाथ दाहाल, नवजीवन परोपकार समाजका अध्यक्ष हुनुहुन्थ्यो। उहाँले यी समस्याहरू भवानी वायुवा, तारकेश्वर नगरपालिकाका कोपिला उप्रेतीका छिमेकी र गौरीघाटका दिलकुमारी गिरी लगायत अन्य 4-5 जना परिवारको समस्या सम्बोधन गर्ने, खाद्य अभावको यतिखेर समस्या भोगिरहनु भएको छ। उहाँहरू दैनिक मजदुरी गर्नुहुन्छ, यतिखेर मजदुरी गर्ने अवस्था छैन। त्यो समस्या सम्बोधन गर्नको लागि पहल गर्नलाई नवजीवन परोपकार समाजका अध्यक्ष दुर्गानाथ दाहालले यो गर्छु, यसको पहल हामी लिन्छौँ भन्नुभएको छ। यस अगाडि आजै मात्रै उहाँकै पहलमा एउटा परिवारको खाद्य सामग्री अभावको समस्या सम्बोधन गर्ने हामीले त्यो समस्या सम्बोधन गरिसकेका छौँ। दर्शकवृन्द, यतिखेर हामी छौँ कोरोना कहर हेभी न्युज पहलको यो विशेष प्रस्तुतिमा। यतिखेर तपाईँहरू घरभित्र थुनिन बाध्य हुनुहुन्छ। तपाईँहरूले आफ्नै लागि यसो गरिरहनु भएको छ, यो गर्न पनि पर्छ। यतिखेर यसो गर्दा नै सबैलाई राम्रो हुन्छ। तर तपाईँ घरभित्र बसिरहँदा तपाईँ दैनिक ज्यालादारी गरेर खाने व्यक्तिलाई खाद्यान्नको सामग्रीको समस्या भएको हुनसक्छ। त्यो समस्या समाधान गर्ने हामी यो सानो पहलमा लागिरहेका छौँ। अर्को एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
हेलो,
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
म चोबारदेखि सावित्री चालिसे,
कहाँबाट?
किर्तिपुर चोबार।
ए सावित्री चालिसे, किर्तिपुर चोभारबाट। हजुर तपाईँको समस्या?
मेरो समस्या त्यही राहतको, मलाई कोठामा समस्या नै छ, श्रीमान हुनुहुन्न, आमा छोरा मात्रै छौँ।
श्रीमान हुनुहुन्न भनेको?
अर्की ल्याएर बस्नुमा कहाँ हुनुहुन्छ थाहा छैन।
हजुर।
अनि छोराको हातमा समस्या त्यस्तै छ क्या मलाई पनि।
छोरा कति वर्षको सानो छ?
11-12 वर्षको भयो।
तपाईँ के गरेर दैनिकी चलाइरहनु भएको थियो पहिला सावित्रीजी?
म पसलमा भारी सारी बोक्ने काम गर्दा थिएँ, अनि अर्का घरमा काम भाँडासाँडा माझ्ने काम गर्दा थिएँ कि पहिला।
हजुर अहिले? हजुर
हजुर, अहिले त अब त्यस्तै छ, अब बाहिर निस्किन सक्ने अवस्था छैन, कोठाभित्र बस्ने खाने त्यही त अलिक समस्या नै छ।
हजुर। सावित्रीजी तपाईँको टेलिफोन नम्बर हामीलाई टिपाउन सक्नुहुन्छ, हामी यसको लागि पहल गर्छौँ। तपाईँलाई जुन खालको अहिले तपाईँको अवस्था के छ? खाद्य सामग्रीको अभावै भइसक्यो हो?
अभावै भइसक्ने सक्ने भएको छ।
हजुर, के आजलाई चाहिँ पुग्यो, भोलिदेखि छैन भन्नुभयो?
हजुर हजुर।
तपाईँको टेलिफोन टिपाउनुहोस् न मलाई, टेलिफोन नम्बर।
मेरो नम्बर 98 485
हजुर एकैछिन, 98 485
95 831।
95 831। एकचोटि है त, म सही छु कि छैन? 98 485 95 831।
हजुर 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 हजुर।
तपाईँ किर्तिपुर चोभार कहाँनिर हुनुहुन्छ ठ्याक्कै मलाई भन्न सक्नुहुन्छ स्थान?
किर्तिपुर यो के अरे यो दक्षिणकाली जाने रोड छ नि, चोबार गेट।
हजुर, दक्षिणकाली जाने रोड, हजुर, चोभार गेट।
हजुर, त्यो चोबार गेटभन्दा अघि माथिल्लो विष्णुदेव मन्दिर छ नि।
हजुर, विष्णुदेवी मन्दिर, हजुर।
हजुर हजुर, त्यो विष्णुदेव मन्दिरको नजिकै छु म। त्यो पानी फ्याक्ट्री H2O पानी फ्याक्ट्री नजिकै हो।
चोभार पानी फ्याक्ट्री नजिकै।
हजुर हजुर।
हजुर, अब सावित्रीजी तपाईँको समस्या समाधान गर्ने पहल हामी विभिन्न ढङ्गबाट गरौँला। तपाईँलाई कम्तीमा मलाई स्पष्ट भनिदिनुहोस् त कहिलेसम्म पुग्ने खाद्य सामग्री छ? किनभने हेर्नुहोस् त, अब कम्तीमा एक हप्ता डेढ हप्तालाई पुग्ने छ भने हामी अर्को पहल गर्नेछौँ। यतिखेर आज भोलिबाटै चुलो निम्न लागेका हाम्रो अभियान हो, कोही पनि एक रात पनि भोकै नसुतोस्। हामीसँग सम्पर्क आएका अथवा धेरैभन्दा धेरै हामी सम्पर्क अथवा टेलिफोन लिने प्रयास गरिरहेका छौँ। तपाईँको समस्या ठ्याक्कै कहिलेदेखि तपाईँलाई त्यो समस्या हुनेवाला छ ठ्याक्कै भनिदिनुहोस्, हामी त्यो दिनसम्ममा पुर्याइसक्छौँ तपाईँलाई खाद्य सामग्री।
हुन्छ, अब मलाई यहाँ माथिल्लो एकजना आमाले पनि अब दिइरहनु भएको चामल दिनलाई त होइन, त्यो हप्ता दिनलाई त पुग्ने छ सर, त्यहाँभन्दा उता अलिक गाह्रै छ क्या मलाई।
हजुर ए हप्ता दिनलाई कम्तीमा तपाईँ भोको बस्नु पर्दैन होला है।
हजुर हजुर हजुर
हुन्छ, म तपाईँको समस्या समाधान गर्नलाई हामी 1-2 दिनभित्र गर्छौँ। तपाईँलाई अलिक पछाडि मैले प्राथमिकतामा राखेँ, किनभने कम्तीमा एक हप्ता तपाईँले आफूलाई र आफ्नो छोरालाई भोको राख्नुहुन्न भने हामी कम्तीमा एक हप्ता पछाडि अथवा एक हप्ता पनि 2-3 दिनको बिचमा गर्छौँ है त। हामी सावित्रीजी तपाईँलाई यो समस्या समाधान गर्छौँ है।
हजुर, हस् हस्, म बसिरहन्छु ल।
हस्, हुन्छ, हस् हस्। सावित्री चालिसे हुनुहुन्थ्यो किर्तिपुर चौभारबाट। उहाँलाई कम्तीमा एक हप्तालाई सामान पुग्ला, त्यसपछि म भोकै रहने स्थिति छ भन्नुभयो। उहाँले टेलिफोन टिपाउनु भएको छ। हामी यो सम्बोधन गर्ने प्रयास गर्नेछौँ। दर्शकवृन्द, हामी छौँ कोरोना कहर एभिन्युज पहलको यो विशेष प्रस्तुतिमा। यतिखेर अब विभिन्न खालका सहयोगहरू एक अर्कोलाई हामी गरिरहेका छौँ। तपाईँहरू घाँस काटेर अरूलाई खुवाइरहनु भएको छ, तपाईँले आफ्नो छिमेकीको अवस्था के छ हेरिरहनु भएको छ। एक अर्कोलाई हामी सहयोग गर्ने जुन पूर्वीय सभ्यतामा हुर्किएका तपाईँ हामी अरू भोकै रहँदा तपाईँको मन एउटा कुँडिन्छ होइन। तपाईँलाई अरूले चाहिँदा तपाईँले अरूले तपाईँलाई सहयोग गरोस् भन्ने अपेक्षा हामी राख्छौँ। एक अर्कोलाई सहयोग गर्ने यो हाम्रो सभ्यता, यो हाम्रो संस्कार अहिलेको होइन। तपाईँ घरभित्रै थुनिनु भएको छ, तपाईँ आफ्नो लागि आफैलाई काम गर्न नसक्ने अवस्थामा हुनुहुन्छ, त्यो हामी बुझ्दछौँ। त्यसकारण हामी यो पहलमा लागिरहेका छौँ। हामीमा यसमा अर्को कुनै पूर्वाग्रह, हाम्रो कुनै आग्रह, कुनै स्वार्थ जोडिएको छैन। कसैको कुनै पनि दाताको केही रकम अथवा केही खाद्य सामग्री कृपया हामी लिँदैनौँ। हामी तपाईँहरू बिचको पुलको काम गरिरहेका छौँ। दिने र लिने आवश्यकता महसुस गरेका व्यक्ति र अरूलाई दान दिन सक्ने क्षमता भएकाहरूको बिचको पुलको काम गरिरहेका छौँ। तपाईँ यतिखेर काम गर्न सक्ने हुनुहुन्थ्यो अथवा बाहिर काम थियो भने तपाईँलाई यो दुःख हामीलाई पोख्नु बाध्यता हुँदैन थियो। तपाईँ काम पनि गर्न पाइरहनु भएको छैन, बाहिर निस्कन पाइरहनु भएको छैन, घरभित्र बस्न बाध्य हुनुहुन्छ। घरमा खाद्य सामग्रीको अभाव छ भने तपाईँलाई निकै पीडा भइरहेको छ। त्यो पीडा हामीलाई राख्नुहोस् कृपया। हामी सकेसम्म तपाईँको पीडालाई सम्बोधन गर्छौँ। अहिलेसम्म यी सम्पूर्ण समस्या समाधान हामीले गरेका छौँ, यो पनि हामी गर्नेछौँ। अर्को एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
नमस्कार, म दयाकृष्ण नेउपाने बोलेको बानेश्वरबाट।
हजुर दयाकृष्ण नौपाने बानेश्वरबाट। हजुर तपाईँको के छ कुरा?
मेरो कुरा चाहिँ यो खाद्यान्न सम्बन्धी कुरा छ। तपाईँहरूले जुन पहल गर्नुभएको छ एउटा, त्यो एकदम राम्रो पहल हो।
हजुर
तर यसलाई काठमाडौँ उपत्यकामा बस्ने जुन घरपट्टिहरू छन् नि, ती प्रत्येकले 3-4 हजार रुपियाँ, 2,000 3,000 रुपियाँ कोठाको लिएका छन्।
हजुर
अब यसरी एक एकजनालाई खाद्य दिएर हुँदैन। सङ्कटकालको अवस्थामा राष्ट्र, राष्ट्रियता, राष्ट्रियता चाहिने हामी नेपालीहरूले सबैलाई सहयोग गर्नुपर्छ। हामी हिन्दू धर्मावलम्बी पनि हौँ। त्यस कारणले यो तपाईँहरूले यति पहल गरिदिनुहोस् कि यो सङ्कट आएसम्म त्यो घरपट्टिले नि यसको जिम्मा ल्याएर खुवाउनुपर्छ।
हजुर
हो, त्यो घरपट्टिले खुवाउनुपर्छ। पछि सरकारबाट दिने सोधभर्ना अथवा नदेला, दिएन भने 2 महिना 3 महिना बाल जाला, उसको केही आपत्ति हुँदैन होइन।
हजुर।
त्यस कारणले यसलाई काठमाडौँ उपत्यकामा घर हुने मान्छे र जो बालमा बस्ने मान्छे छ, त्यो समस्या घरपट्टिलाई नै बोकाउनुपर्छ हामीले राष्ट्रको।
दयाकृष्णजी, अब यो त के हो भने स्वस्फूर्त र स्वविवेकको प्रयोग गर्ने बेला हो होइन।
हजुर,
तपाईँ काठमाडौँ उपत्यकाका घरपट्टिहरूलाई कन्भिन्स हुने गरी भनिदिनुहोस् त, तपाईँले भनेको कुरो त्यो कार्यान्वयन हुन्छ हो, यो पनि हुनुपर्छ होइन। घरपट्टिले गर्दै त हुन्थ्यो, कतिपय सम्बन्धमा भएको पनि होला, ऐँचो पैँचो चलेको होला, तर घरपट्टिले समस्या समाधान गरिदिए त हुन्थ्यो। हाम्रो यो पहल पनि घरपट्टिले नगरिदिएकाहरूलाई, अझ घरपट्टिले नभएर टहरामा बस्नेहरूलाई, जुन घरमा घरपट्टि छैनन् हो त्यस्ता व्यक्तिहरूलाई लक्षित गरेर हामीले यो प्रयास गरेका हौँ होइन। घरपट्टिले
त्यो राम्रो। तर सुन्नुहोस् है, यो टहरामा बस्ने पनि जस्तो भनौँ, अब बागमतीको किनार विष्णुमतीको किनारमा बस्नेको चाहिँ समस्या त्यो हो, अरूको समस्या छैन यहाँ। यहाँ के भने घरपट्टिले,
तपाईँले भनेको साह्रै उत्तम कुरा हो दयाकृष्णजी। अब सबै घरपट्टिले त्यो खालको दया गर्दै त हुन्थ्यो भाडामा बस्नेलाई।
हजुर,
यतिखेर त कतिपय घरपट्टिले भाडा मागिरहेको अथवा बाहिर गएर आयो भने यो घरमा नबस भनिरहेको अवस्था पनि त छ नि।
मेरामा पनि 17, 18, 20 परिवार बस्छ।
हजुर
त्यसको तिनीहरूको सबै लगत लिएर अब जागिरे त्यसको हैसियत छ भने मैले तिनीहरूलाई दिन्न, हैसियत नभएको मान्छेलाई मैले दिएको छु।
हजुर अँ
कुरा हैसियत छ, उसको जागिर छ, सारा कुरा छ भने जतिखेर लुट्न सके लुट कान्छ भन्ने भएर त भएन। तिनीहरूलाई त्यो त घरपट्टिलाई मात्रै हुन्छ। अब सरकारले गर्न किन सक्दैन भने यो अब राहत पाउँछु भने सबै कुदेर सबै राहत लिन जान्छ नेपालीहरूको, यो चलन छ, त्यस कारणले गर्दैन।
हजुर
अनि अर्को तपाईँसित एउटा कुरा, यो तपाईँलाई सुझाव दिएँ मैले, अर्को कुरा मेरो पनि सुझाव छ।
हजुर
मेरो हस्पिटल छ छोराको, म त होइन, तर अब म सेनामा जागिर खाएको हुनाले अब राष्ट्रप्रति आस्थै हुँदो रहेछ। हस्पिटल छ त्यो खुर्कोटमा, त्यहाँ 5वटा आइसोलेट बेड पनि बनाएको छ उसले।
हजुर
अब के भयो त भनेदेखि अब त्यहाँ त डक्टर त सुरक्षित हुनु पर्यो। इटालीमा पनि 51जना डक्टर नर्स मरे, अन्त पनि मरिरहेका छन्, पाकिस्तानमा पनि मऱ्यो।
हजुर।
त्यो हिसाबले अब डक्टरै सुरक्षित छैन भने त त्यो सम्भवै रहेन। त्यस कारणले मेरो छोराले यो अस्ति 14 गते ऊ काठमाडौँ आयो, अब बुवा म यो हस्पिटल छोडिदिएँ, सबै कुरा छोडिदिएँ, अब मै मरेपछि किन चाहिन्छ हस्पिटल, अब यो मैले यो गर्न चाहिँ गरेँ, प्रहरीले हामी मिलेर बनायौँ, प्रहरीले मलाई अनुरोध गर्यो, अब केही छैन भन्दा मैले के भन्यो भने अब काहीँ किन्न पाइनँ मैले त्यो चाहिँ के जाते डक्टरको पोसाकहरू मैले सबै खोजेँ, मैले काहीँ पाइनँ, सबै बन्द पनि छ, काहीँ पनि पाइनँ भनेपछि मैले के भन्यो भने त ठिक छ प्लास्टिकको बनाऊ न त टेलरमा सिएर भन्दा प्लास्टिक पनि पाइएन।
पिपिई हजुर।
अनि एउटा विक्रम श्रेष्ठ भन्ने एउटा ठेकदार थियो, त्योसित राति फोन गरेको, 6 मिटर 7 मिटर जति प्लास्टिक छ मसित, ढलानको प्लास्टिक भन्यो, त्यो ढलानको प्लास्टिक लिएर गयो। अनि त्यहाँबाट लिएर गएर अनि
दयाकृष्णजी, तपाईँको कुरा सुन्न मलाई साह्रै रुचि लागिराखेको छ, तर एकजना खाना नपाएको परिवारको समस्या सम्बोधन गरिदिन पाए हुन्थ्यो, त्यो टेलिफोन उहाँहरूको लिन पाए चाहिँ अझै राम्रो हुन्थ्यो। छिटो भनिदिनु होला कृपया।
ल भनिदिनुहोस् न, अब म एकजनालाई सहयोग गरिदिन्छु, ल जो पठाइदिनुहोस् यो टेलिफोन नम्बर।
होइन, हामीले पठाउने भन्दा पनि हामीले यहाँ कतिको टेलिफोन दिइरहेका छौँ दयाकृष्णजी।
होइन, Telephone number.
तपाईँले राख्नुभएको यो विचार निकै उत्तम छ, यसको हामी उच्च प्रशंसा गर्छौँ। तर तपाईँले राख्नुभएको विचारअनुसार हामी घरपेटीहरूलाई पनि आग्रह गर्छौँ, कृपया तपाईँहरूले आफ्नो घर भाडामा बस्नेहरूको लागि हेरिदिनु होला। दयाकृष्णजीले राखेको निकै राम्रो र देशकै लागि एकदम राम्रो कुरा छ, उच्च सम्मान गर्छु दयाकृष्णजी, तर समय अभावको कारणले म तपाईँलाई धन्यवाद भन्छु। अरू खाद्य सामग्री अभाव भएका परिवारको म के टेलिफोन लिन्छु है त दयाकृष्णजी। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो दयाकृष्ण नौपाने बानेश्वरबाट। निकै रुचि लागिरहेको छ मलाई उहाँको कुरा सुन्न, तर दायित्व अर्कै छ। यतिखेर अर्को कोही एकजना दर्शकको मात्रै टेलिफोन लिन सकेँ भने पनि हाम्रो लागि त्यो एउटा सानो परिवारको त्यो सानो समस्या लाग्न सक्छ तपाईँलाई। तपाईँकै माथि पर्यो भने त्यो समस्या के हुन्छ? तपाईँको घरमा बच्चा छन्, बालबच्चा छन्, तपाईँको घरमा परिवार छन् र तपाईँको घरमा खाद्यान्न छैन, तपाईँ उपायविहीन निरुपाय हुनुहुन्छ, केही उपाय छैन तपाईँसँग भन्यो भने त्यो अरूलाई सुन्नको लागि सानो समस्या, घरपट्टिले गर्दै हुन्थ्यो, यसले गर्दै हुन्थ्यो, सरकारले गर्दै हुन्थ्यो, वडाले गरिरहेछ, तर जब तपाईँ माथि पर्छ नि यो समस्या, त्यो ठुलो समस्या हुन्छ। त्यही अरूलाई सानो लाग्ने र तपाईँको लागि ठुलो लाग्ने समस्या सम्बोधनको पहलमा हामी यतिखेर जुटिरहेका छौँ कोरोना कहर न्युज पहलको यो विशेष प्रस्तुतिमा। कोरोना कहर न्युज पहलको विशेष प्रस्तुतिमा पुनः स्वागत छ दर्शकवृन्द। यतिखेर हामी जुटिरहेका छौँ तपाईँहरूका समस्या सम्बोधन गर्नलाई सम्बन्धित निकायमा राख्ने र समस्या सम्बोधनको पहल गर्ने यो खबर कर्ममा जुटिरहेका छौँ। दर्शकवृन्द, आज हामी दिउँसो हामीलाई लाग्छ एउटा सामान्य व्यक्तिको एउटा सामान्य लाग्ने अरूलाई सामान्य लाग्न सक्छ अरू व्यक्तिको समस्या अर्को व्यक्तिलाई। यतिखेर त हामी समाजको सबैभन्दा तल रहेको भनिएका दैनिक ज्यालादारी गरेर आफ्नो जीविकोपार्जन गर्ने व्यक्ति र परिवारको समस्या समाधानमा हामी जुटिरहेका छौँ। धेरै व्यक्तिलाई लाग्न सक्छ यति सानो तिनो काममा किन लागेको होला राष्ट्रिय मिडिया, तर एउटा सन्देश पनि हो, एकता र भावनात्मक एकता र देशभक्तिको एउटा प्रमाण पनि हो। यो देशका जुनसुकै तहका नागरिक भोकै बस्दा अर्को चाहिँ ऊप्रति एक खालको असंवेदनशील हुने अवस्थाको सिर्जना हुनु हुँदैन भन्ने एउटा सन्देश पनि दिन खोजेको हो। हामी एउटा व्यक्तिको एक छाकको खाना मात्रै खुवाउन सक्यौँ भने पनि हामी यो हाम्रो कार्यक्रमलाई सफल ठान्छौँ, हाम्रो यो खालको पहललाई सफल ठान्छौँ। तर हामीले सोचेको भन्दा धेरै सफलता पाइरहेका छौँ। प्रत्येक समस्यालाई हामीले लगभग सम्बोधन गरेकै छौँ। जसले खाद्य अभाव भयो भनेर वास्तविक समस्या राखेका छौँ। हामीले कम्तीमा एक दिनभित्र त्यो व्यक्तिको घरमा खाद्यान्न पुर्याएकै छौँ, अब पनि पुर्याउँछौँ। हामी दाताहरूसँग बरु सहयोग माग्छौँ, तर हामी सहयोग लिँदैनौँ। हामी यहाँ ल्याएर कुनै पनि सहयोग जम्मा गर्दैनौँ। दाता दिने र लिने बिचको पुल मात्रै हामी बन्छौँ। हाम्रो स्पष्ट धारणा त्यही हो। यतिखेर दिउँसो हामीलाई फोन गर्नुहुने हेम्स अस्पतालको कल्पना विक हुनुहुन्थ्यो। उहाँकी छोरी 23 वर्षीय छोरी दुर्घटनामा पर्नुभयो, मोटर दुर्घटनामा परेर उहाँको अवस्था गम्भीर छ, त्यहाँ बसिरहनु भएको छ। पछिल्लो 4 दिनदेखि चिउरा मात्रै, सुक्खा चिउरा खाएर उहाँले छोरीलाई कुरेर हेम्स अस्पतालमा बसिरहनु भएको छ। उहाँलाई खाना पुर्याउने हामीले एक खालको प्रयास गऱ्यौँ। त्यसका लागि राधेश्याम खड्काले सहयोग गर्नुभयो। उहाँहरूले यही जो यतिखेर खानाको अभावमा बाँचिरहेको छ उहाँलाई प्याकिङको खाना पुर्याउने गर्ने उहाँहरूको अभियान रहेछ। राधेश्याम खड्कालाई हामीले टेलिफोन गरेर यतिखेर हेम्स अस्पतालमा खाना पुग्यो या पुगेन, भोलि पर्सिको तयारीमा के छ भन्ने सम्बन्धमा कल्पना विकसँग कुराकानी गर्छौँ। उहाँ टेलिफोन सम्पर्कमा आउनुभएको छ। हजुर कल्पनाजी
हजुर सर नमस्कार।
नमस्कार। यहाँले खाना खानुभयो?
हजुर खाना खाइसकेँ सर मैले।
हजुर खाइसकेँ, अनि नानीलाई म यहाँ खुवाउँदैछु, त्यही खाना ल्याइदिनु भएको छ सरहरूले, ल्याइदिनु भएको छ।
ए ल, नानीलाई खाना खुवाउनु होला, बिरामीलाई खाना खाने बेला परेछ। राधेश्याम खड्कालाई हामीले पहल गरेका थियौँ, उहाँहरू आउनुभयो त्यहाँ?
हजुर आएर खाना ल्याइदिएर मलाई 3टा खाना छोडेर जानुभयो, 3टा खाना।
के के खानुभयो त यहाँहरूले, खानाको रूपमा के आयो?
अनि खाना भनेको दाल र खाना, भात र दाल अनि अचार ल्याउनु भएको छ। अचार चाहिँ छोरीलाई खुवाउनु हुन्थ्यो। अहिले एक्कासी हामीले यस्तै ल्याउन सक्यौँ, यस्तै ल्यायौँ, भोलि आउँछौँ हामी, बिमारले खाना पनि भोलि ल्याइदिन्छौँ भन्नुभयो।
अह
अनि 1000 रुपियाँ दिएर जानुभयो मलाई।
अह हुन्छ, तपाईँ पछिल्लो 3-4 दिनदेखि चिउरा खाएर बसिरहनु भएको थियो, कम्तीमा हामीले यो पहल गर्न सक्यौँ।
अनि
राधेश्याम खड्काजीलाई धेरै धेरै धन्यवाद। तपाईँलाई भोलिदेखि हामीले आग्रह गरेका छौँ राधेश्याम खड्कालाई, तपाईँ कृपया बिहान, दिउँसो र बेलुकाको खानाको व्यवस्था तपाईँलाई अस्पतालमा हुन्छ। तपाईँको छोरीलाई कति दिन राख्नुपर्ने हुन्छ त्यो समय अवधिसम्म उहाँहरूले तपाईँको खानाको व्यवस्था गर्नुहुन्छ, चिन्ता नगर्नुहोस् है त।
हस् हजुर, हस्, यति गर्दा पनि धर्म हुन्छ हजुरहरूलाई, मेरो लागि भगवान् पल्टिनु भयो। के गर्नु त अब, मलाई यस्तै अवस्था आयो मेरो यो सङ्कटकालले गर्दा।
होइन, एक अर्कोलाई हामीले सहयोग नै गर्नुपर्छ। हजुर
हजुर मैले कोही सहारा केही नपाएको, गाउँबाट आउने मान्छे पनि नभएको, आउन नपाएको कसैको।
ठिक छ कल्पनाजी, यो समस्या भोलि तपाईँलाई परेको छ, आज भोलि हामीलाई पर्न सक्छ। सबै नेपालीहरू हौँ, एक अर्कालाई साथ र सहयोग गर्नुपर्छ। तपाईँको अप्ठ्यारोमा अर्को हाँस्नु हुँदैन, अर्कोको अप्ठ्यारोमा तपाईँ नाच्नु हुँदैन। एक अर्कोलाई सहयोग गरेर अगाडि बढ्ने हाम्रो जुन संस्कार छ, यही संस्कारको सामान्य एउटा धर्म र एउटा कर्तव्य निभाएका हौँ। तपाईँलाई सहयोग गर्न पाउँदा राधेश्यामजी अलिक धेरै खुसी हुनुभएको थियो। दिउँसो हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो। उहाँहरूले अरू यस्तै खाद्यान्न अभाव भएका, अभाव भोगिरहनु भएकाहरूलाई पनि सहयोग गरिरहनु भएको छ, धेरै धेरै सहयोग गरिरहनु भएको छ उहाँहरूले। तपाईँलाई पनि भोलि के भन्नुभयो उहाँहरूले? भोलिदेखि बिहान बेलुका खाना हामी ल्याउँछौँ भन्नुभयो?
हजुर बिहान बेलुका ल्याइदिन्छु, अनि चामल ल्याउनु भएको छ, दाल ल्याउनु भएको छ, नुनसहित पकाउनु ठाउँ छ भने भन्नुहुन्थ्यो। त्यो चाहिँ मलाई मिल्दैन, समस्या छ यहाँ, म त्यसरी चाहिँ पकाएर खान सक्दिनँ भन्दा हुन्छ म दाल चामल नुन सबै ल्याइदिन्छु भन्नुहुन्थ्यो।
अस्पतालमा हुनुहुन्छ,
त्यो त पकाएर खाने ठाउँै पाउँदिनँ मैले, अनि कहाँबाट खानु त मैले सर भने। हुन्छ हुन्छ, भोलि फेरि भेट्न आउँछौँ, खाना ल्याइदिन्छौँ हामी तपाईँलाई। खानालाई 3 टाइम खाजा भात, बेलुका खाना, दिउँसो खाजा ल्याइदिन्छौँ, भोलि आउँछौँ फेरि भेट्न भनेर भन्नुभयो।
भोलिदेखि अर्को अर्को दिन पनि ल्याइदिनुहुन्छ भन्नुभएको छ?
हजुर दिन्छौँ भनेको छ, ल्याइदिन्छौँ हामी भन्नुभएको छ। 3जना आउनुभएको छ।
हुन्छ
अनि पछि म अब म भोलि, हामी भोलि, आज मैले भने मेरो छोरी हेरेर जानु न सर भन्दा अहिले हामी आउँदैनौँ, भोलि बिहान आउँछौँ, खाना पनि ल्याइदिन्छौँ हजुरलाई, तपाईँलाई खाना पनि ल्याइदिन्छौँ भनेर भन्नुभयो।
हुन्छ। अब यसो चाहिँ के नगरौँ हो भने, जस्तै अहिले अस्पतालमा धेरै भिडभाड हुँदाखेरि मुख्य कुरा त महामारीको सङ्क्रमण हुनसक्छ, त्यसमा चाहिँ तपाईँहरू चनाखो रहनु होला है त।
हस् हजुर, हस्, यति गर्दा नि मलाई कता कता
हुन्छ। अब तपाईँको अर्को कुरा, तपाईँको छोरीलाई अलिक पोषणयुक्त खानेकुरा, छोरीलाई पनि खानेकुरा ल्याउँछु भन्नुभएको छ होइन त हाम्रो राधेश्यामजीले?
अहिले भएन, भोलि चाहिँ हामी ल्याउँछौँ भनेर भन्नुभएछ। के के खानुहुन्छ भनेर।
अहिले बिरामी छोरीलाई केही खुवाउनु भयो यहाँले? त्यसमा केही समस्या छ कि खुवाउनु भयो?
मैले अहिले त्यही खाना ल्याएको खाना खुवाउँदैछु।
हजुर हजुर।
अनि यसलाई खुवाउनु पर्थ्यो अन्डा, दुध अनि मासु भनेको थियो, अनि सुप खुवाउनु भनेको थियो डक्टरले चाहिँ। त्यो चाहिँ हिजो त्यसलाई त्यहाँ सिस्टरले नै ल्याइदिनु भयो त्यो एक गिलास दुध, अघि बिहान पनि ल्याइदिनु भयो, त्यो खुवाएको थिएँ। मसँग पैसा पुगेन, अनि अहिले चाहिँ ल्याउनु त्यत्तिकै भयो। उहाँहरूले पैसा दिएको थियो, अहिले राति भइगयो भोलि।
हुन्छ। अब तपाईँको छोरीलाई चाहिने पोषक तत्त्वको कुरामा पनि हामी पहल गरौँला, हाम्रो पहल हो, दाताहरूले सहयोग गर्नुहुन्छ। तपाईँले अब यो सहयोग को अर्को त्यो कुरा थियो आर्थिक समस्याको, यसमा पनि केही पहल गरौँला, हामीलाई टेलिफोन सम्पर्क गर्नुहोला त्यस्तो पऱ्यो भने है कल्पनाजी।
हजुर हस्, यति गर्दा नि मलाई कस्तो हजुरले आशिष पाउनुहुन्छ मेरो तर्फबाट। अनि यस्तो सहयोग गरेकोमा भगवान् पल्टिनुभयो मेरो लागि, भगवानै हुनुभयो। तर म त्यस्तो साह्रै अब त्यस्तो उहाँ दारिद्र्य आउनु पर्ने अवस्था आयो मेरो यतिखेर।
होइन, ठिकै छ, यो सङ्कटको घडी छ, सबैलाई आउन सक्छ, यसमा तपाईँले अन्यथा नठान्नुहोला।
सहयोग के
तपाईँ हामी जसलाई पनि पर्न सक्छ नि त होइन, यो त एउटा विपत्तिको घडी छ, यसलाई अन्यथा नठान्नुहोला। हस् त, यहाँलाई धेरै धेरै धन्यवाद, छोरीको राम्रो हेरविचार गर्नुहोला। हस्,
सङ्कटकालले गर्दा यस्तो भयो नि त, नभए त मेरो पनि कोही मान्छे आफन्तहरू थियो होला नि, सहयोग हुन्थ्यो होला।
हुन्छ, हस् हस्, यहाँलाई धेरै धेरै हुन्छ हुन्छ
त्यसमा अहिले त्यो कारणले गर्दा मलाई यस्तो पर्यो। हजुरले गरेकोमा धेरै धेरै आशिष पाउनुहुन्छ।
हुन्छ हुन्छ। यो जोसुकैलाई पर्न सक्छ कल्पनाजी, तपाईँले निकै महत्त्वपूर्ण कुरा गर्नुभयो, आफ्नो छोरीको राम्रोसँग हेरविचार गर्नुहोला है त।
हवस्।
उहाँ हुनुहुन्थ्यो हेम्स अस्पतालमा आफ्नो दुर्घटनामा परेकी गम्भीर बिरामी भएको, बिस्तारै बिस्तारै सुध्रिँदै गरेको छोरीको लामो समयदेखि उहाँ हेम्स अस्पतालमा बस्न बाध्य हुनुहुन्छ। यतिखेर खानाको अभाव थियो। हामीले राधेश्याम खड्कालाई टेलिफोन गरेर खाद्यान्न समस्याको समाधान गरेका छौँ। उहाँलाई अब भोलिदेखि बिहान, दिउँसो र बेलुकाको खाद्यान्न खाना र उहाँकी छोरी जो बिरामी हुनुहुन्छ उहाँहरूलाई पनि खाना लैजाने भन्ने कुरा भएको छ। यदि सानो काम लाग्न सक्छ तपाईँहरूलाई आदरणीय दर्शकवृन्द, एउटा व्यक्तिको लागि यो हामीलाई सानो समस्या लाग्न सक्छ, तर भोक कस्तो हुन्छ भन्ने कुरा भोको बसेकोलाई थाहा हुन्छ। भोक लागेपछि के हुन्छ, तपाईँको घरमा खाद्यान्न भएर खानेकुरा भएर भोको हुनु र खाद्यान्नको कुनै पनि उपाय नरहेर भोको हुनुमा फरक छ, नितान्त फरक छ। यो तिनीहरूलाई उहाँहरूलाई थाहा छ जो भोको बस्न बाध्य हुनुहुन्छ। त्यही भोकलाई सम्बोधन गर्ने हामीले सानो पहल गरेका हौँ।
लाग्न सक्छ राष्ट्रिय टेलिभिजन यतिखेर कोही व्यक्तिलाई खाना पुर्याउन लागेको छ, तर हाम्रो लागि यो महत्त्वपूर्ण विषय हो। यतिखेर तपाईँहरू कोही पनि भोको नरहनुहोस् भन्ने हाम्रो आग्रह हो। घरपट्टिहरूलाई हामी आग्रह गर्छौँ, तपाईँको घरमा बसेको कोही व्यक्ति भोकै पो सुतेको छ कि? हामी छरछिमेकीमा रहेका व्यक्तिहरूलाई आग्रह गर्छौँ, तपाईँको छरछिमेकी कोही भोकै पो सुत्न बाध्य छ कि? त्यहाँका लालाबाला भोकै सुत्न बाध्य छन् कि? कृपया त्यति मात्रै ध्यान दिउँ। राष्ट्रभक्ति यही हुन्छ, राष्ट्रप्रेम यही हुन्छ, राष्ट्रवाद यही हुन्छ। एक अर्कोलाई सहयोग गरौँ, सधैँ सधैँ अगाडि सँगै अगाडि बढौँ। यो महामारीको लागि जित्नु छ, भावनात्मक रूपमा एक हुनु छ। हामी मन्त्रीज्यूहरू अर्ती बाँड्न थाल्नु भएको छ, भावनात्मक कुरा गरेर होइन। यतिखेर भावनात्मक कुरा नगरौँ रे हामी भन्छौँ, अहिले भावनात्मक कुरा नै गरौँ। हामी नेपाली हौँ, कसरी एकाअर्कालाई सहयोग गर्नुपर्छ त्यो कुरा नै विचार गरौँ, भावनात्मक कुरा गरौँ, भावनात्मक काम गरौँ, भावनात्मक व्यवहार देखाउँ, भावनात्मक रूपले एक अर्कोलाई जोड्यौँ, एक अर्कोलाई सम्मान गरौँ, एक अर्कोको समस्या आफ्नो समस्या भनेर बुझौँ, एक अर्कोलाई भावनात्मक रूपमा भने पनि सहयोग गरौँ। बाटोमा नचिनेको व्यक्तिलाई भने पनि छतबाट देखिने छिमेकीलाई सोधौँ, हालखबर के छ, खाना खानुभयो या भएन, समस्या के छ, ग्यास छ कि छैन। एक अर्कोलाई सहयोग गरौँ। कुरो भावनात्मक गरौँ, कुरो मानवताको गरौँ, कुरो चाहिँ मनको कुरो मनको नै गरौँ, तर शारीरिक रूपमा चाहिँ टाढा बसौँ, मन मन जोडिने काम गरौँ। यतिखेर हामीसँग एकजना टेलिफोन सम्पर्कमा आउनुभएको छ दर्शक। हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
नमस्ते, म बद्री शिवाकोटी धुम्बाराहीबाट।
हजुर बद्रीजी, तपाईँले अघि पनि टेलिफोन गर्नुभएको रहेछ, तपाईँले एउटा सहयोग गर्ने कुरा गर्नुभएको रहेछ। हजुर यहाँको के छ भन्नुहोस् त। हजुर
हामीले धेरै तपाईँहरूले गर्नुभएको यो सकारात्मक कार्य हामी एकदम धेरै प्रशंसा गर्छौँ, धेरै मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु सर्वप्रथम।
हजुर।
अर्को कुरा यहाँहरूलाई जुन यहाँहरूले व्यवस्था मिलाइदिइरहनु भएको छ, दुईटा दाता भन्नुभएको छ, दुर्गानाथ दाहाल अथवा अर्को राधेश्याम खड्का, उहाँहरू दुईजना मध्ये जो कोही हाम्रो सम्पर्कमा हाम्रो धुम्बाराही तरकारी होलसेल तरकारी आलु प्याजको होलसेल छ मेरो, उहाँहरूलाई म आलु र प्याज मैले सक्ने मेरो क्षमताले भ्याएसम्मको थोरै उपलब्ध गराउन चाहन्छु सर।
धुम्माराईमा तपाईँको आलु प्याज होलसेल छ।
हजुर,
तपाईँ कसलाई अब हाम्रो राधेश्याम खड्कालाई सहयोग गर्न चाहनुहुन्छ, दुर्गानाथलाई?
हुन्छ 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 हुन्छ, जसलाई भए पनि मध्ये जसलाई सजिलो पर्छ, नजिक पर्छ, उसैलाई उपलब्ध गराउन चाहन्छु सर म।
म तपाईँलाई राधेश्यामजीसँग जोडिदिउँ,
हुन्छ सर, हुन्छ।
म एकैछिन है त टेलिफोन लगाउँछु, किनभने तपाईँहरूको त्यो सानो सहयोगले हेर्नुहोस् त, तपाईँले यतिखेर जे सहयोग गरिरहनु भएको छ त्यो निकै महत्त्वपूर्ण सहयोग हो।
हस् हस्, हजुर, हुन्छ सर, म हजुर, हुन्छ, हस् हजुर, हस् हस्।
एकैछिन सुन्दै गर्नुहोला है, म राधेश्यामजीसँग टेलिफोन सम्पर्क गरेर तपाईँलाई जोडिदिइहाल्छु। उहाँलाई यतिखेर तरकारीको सङ्कट परेको छ होला।
मैले आज उपलब्ध गराउन खोजेको थिएँ मैले सर, होइन, यतै आउनुहुन्थ्यो उहाँ, हेम्स हस्पिटल नजिकै आउनु भएको थियो, त्यही भएर कुरो गर्न खोजेको थिएँ, कार्यक्रम छुटिसकेछ, ठिकै छ, भोलि पनि गराउन सक्छु सर।
हजुर। राधेश्याम सर नमस्कार, सुशील पाण्डे बोलेँ एबी न्युजबाट। तपाईँसँग यतिखेर म सहयोग मागिराखेको छैन।
हजुर हजुर, म त यहाँ आउँदैछु, हेर्छु न, यहाँ भर्खर आइपुगेँ घरबाट, हात उठेको हजुर, भनिसक्यो त।
तपाईँलाई सहयोग गर्न एकजना व्यक्ति बद्री शिवाकोटी हुनुहुन्छ धुम्बाराहीबाट। तपाईँहरूले जे गरिरहनु भएको छ उच्च प्रशंसा गर्नुभएको छ र तपाईँहरूलाई यदि तरकारीको खाँचो छ भने आलु प्याज लगायतका तरकारी म जति सक्छु दिन्छु भन्नुभएको छ।
हजुर
बद्री शिवाकोटी हुनुहुन्छ धुम्बाराहीबाट, तपाईँहरूले खाना बाँडिराख्नु भएको छ होइन?
हस्, उहाँलाई धेरै धेरै धन्यवाद। हजुर हजुर हजुर, भर्खरै त्यो हजुरले हस्पिटल भन्नुभएको थियो, त्यो भर्खरै समाधान भयो।
हो, त्यो हामीलाई जानकारीमा आयो राधेश्यामजी, यहाँलाई धेरै धेरै धन्यवाद त्यसको लागि।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, जानकारी दिनुभयो। हजुर
हजुर, मैले एउटा कुरा तपाईँलाई, बद्री शिवाकोटी हुनुहुन्छ धुम्बाराहीबाट, उहाँको आलु प्याज होलसेल पसल छ, तपाईँहरूले यसरी खाद्यान्न खानेकुरा बनाएर वितरण गरिरहनु भएको छ, तपाईँहरूलाई आलु प्याज सहयोग गर्न चाहनुहुन्छ उहाँ,
ए हस्, उहाँलाई धेरै धेरै धन्यवाद। अब कसरी उहाँलाई सम्पर्क, हजुरले सम्पर्क गराइदिनु होला, नम्बर फेरि उहाँको कनेक्ट गराइदिनु होला हजुरले।
तपाईँले नम्बर टिप्न सक्नुहुन्छ अथवा उहाँको नम्बर तपाईँलाई दिन्छु म।
म यो हात अहिले यो भर्खरै आइपुग्यो घरमा, यो अलिकति
हुन्छ, यसो गर्छु, म बद्री शिवाकोटीको नम्बर तपाईँलाई म म्यासेज गरिदिन्छु है।
हजुर हस्, हजुरलाई धेरै धेरै धन्यवाद है सर।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। हामीसँग त्यस्तो टेलिफोन आयो भने हामी सिधै तपाईँलाई फोन गर्छौँ, केही आपत्ति हुन्छ?
हुन्छ हजुर, हुँदैन हुँदैन हुँदैन, कहिलेकाहीँ अब त्यो व्यस्तताले नउठ्न नि सक्छ, त्यसमा अन्यथा नलिनु होला।
हस् राधेश्यामजी, तपाईँको हजुर
बिहानदेखि बेलुकासम्म अलिकति दौडधुपमै हुन्छ, अब साथीको अवस्था पनि छैन, त्यही भएर
हस्, तपाईँको यो कामलाई जति प्रशंसा गरे पनि सकिन्न राधेश्यामजी। कल्पनाजी हुनुहुन्छ, कल्पना विकलाई चाहिँ केही दिन अथवा उहाँ अस्पतालमा बसुन्जेल खाना चाहिँ तपाईँहरूबाट जान्छ भन्ने अपेक्षा छ है त हाम्रो र हाम्रो दर्शकको।
भन्नुहुन्छ है, म भोलि अलिकति है।
हुन्छ। अलि तातो खाना पनि दिएको छ, अलिकति राहत सामग्रीहरू पनि, त्यो कच्चा सामग्रीहरू पनि दिएको छ।
हुन्छ हजुर
हजुरलाई धेरै धेरै धन्यवाद है जानकारीको लागि।
हजुर, मलाई के धन्यवाद, तपाईँ सबै धन्यवाद तपाईँलाई दिनुपर्छ हामीले, तपाईँले यति पुनित काम पुण्य काम गर्नुभएको छ राधेश्यामजी।
हजुर
तपाईँलाई म बद्री शिवाकोटीको नम्बर टेक्स्ट म्यासेज गरेर पठाउँछु है त।
हजुर, हाम्रो यो चाहिँ अहिले के हजुर हुन्छ, त्यो पनि भएर विशेष गरेर एउटा सानो सन्देश चाहिँ हजुर मार्फत के दिन चाहन्छु भने, हाम्रो चाहिँ यो निःशुल्क खाना तथा राहत वितरण कार्यक्रम चाहिँ अहिले देशैभरि नै हाम्रो करिब करिब हिजो अस्तिदेखि सुरु भइसकेको छ, आज तराईतिर पनि भइसकेको छ।
हजुर
त्यसै गरेर अब काठमाडौँको दुईवटा ठाउँमा सुरु भएको छ भने अब देशैभरि हामीले चाहिँ कम्तीमा पनि 7वटा
काठमाडौँले फोन गरे।
हामीलाई देशको धेरै क्षेत्रबाट फोन आइरहेको छ।
प्रदेशमा देशैभरि।
भर्खरै भैरवाबाट एउटा फोन आएको थियो, हामी अब त्यसमा पहल गर्छौँ भन्यौँ होइन। तपाईँहरूसँग हामी सहकार्य गरेर भैरवाबाट के गर्न सकिन्छ कि हामी पनि खाद्य सामग्रीको अभावमा छौँ भन्नुभएको छ त्यहाँ, त्यसमा पनि हामी जोडिराखौँ है त राधेश्यामजी।
हुन्छ हुन्छ हुन्छ, एउटा मैले म्यासेज चाहिँ के दिन खोजेँ भने हजुरको यो हामीले त अब सबै ठाउँमा हामी पुग्न सक्दैनौँ, हजुर मार्फत चाहिँ त्यहाँ जो जो जहाँ जहाँ हुनुहुन्छ त्यहाँ त्यहाँ बसेर चाहिँ आफूले चाहिँ हजुरको चाहिँ सरकारको नियमलाई पालन गर्दै त्यहाँ त्यहाँ उहाँहरूले निःशुल्क रूपमा चाहिँ यसरी राहत र खाद्यान्न चाहिँ आफ्नो टोलमा कोही लिने मान्छे हुन्छ, आवश्यकता पर्ने मान्छे हुन्छ भने कोही दिने मान्छे पनि आफ्नै घर छेउमा हुन्छन्, त्यो दुईवटा बिच समन्वय भयो भने धेरै राम्रो हुन्छ र यो खानाको निःशुल्क खानाको कार्यक्रम देशैभरि आफ्नो स्वतःस्फूर्त रूपमा सबैले गर्नुहुन अनुरोध गर्दछु।
हजुर हुन्छ, हामी त्यही समन्वयमा लागिराखेका छौँ राधेश्यामजी। तपाईँलाई धेरै धेरै धन्यवाद। म तपाईँलाई हाम्रो बद्री शिवाकोटीको टेलिफोन टेक्स्ट गरेर पठाउँछु, तपाईँ उहाँले तपाईँलाई आलु प्याज लगायत तरकारी होलसेल पसल छ, तपाईँलाई सहयोग गर्नुहुन्छ है त राधेश्यामजी।
हुन्छ, त्यो भयो भने धेरै राम्रो हुन्छ। हस् हस् हस्, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हस् बद्रीजी, हस् धेरै धन्यवाद बद्रीजी।
हस्।
म तपाईँको नम्बर उहाँलाई पठाउनेछु, तपाईँहरू जोडिएर एक आपसमा यो सहयोग गर्नुहोला है त बद्री शिवाकोटीजी।
सर सुन्नुहोस् न, मैले त्यही अघि जुन चाहिँ कमला विक भन्नुभयो, बिरामी भन्नुभएको छ नि, बिरामी के नाम भन्नुभएको थियो?
हजुर, उहाँ कल्पना विक, छोरी कमला विक।
कल्पना विक, छोरी कमला विक। उहाँलाई पनि थोरै जति सक्छु मैले भोलि फलफुल उपलब्ध गराइदिन्छु। एकदमै नजिकै छ मेरो बसाइबाट त्यो हस्पिटल, त्यो गरेको छु र उहाँलाई चाहिँ उहाँ हाम्रो राधेश्याम खड्का सरलाई भोलि प्याज र आलु मैले सकेको उहाँलाई उपलब्ध गराइदिन्छु र तरकारी पनि केही सकेँ भने पहल गरेर थोरै तरकारी पनि उपलब्ध गराइदिने प्रयास गर्छु सर।
ए हुन्छ, कृपया प्लिज, कृपया। हस् हुन्छ,
हामी दुईजना छौँ, हामी वैकुण्ठ राज पाण्डे र म बद्री शिवाकोटी दुईजनाले संयुक्त रूपमा गरिरहेका छौँ।
हुन्छ, एकदमै धन्यवाद यहाँलाई, एकदमै धन्यवाद।
पहिला छुट्टा छुट्टै गरेको थियौँ, त्यो भएर हामी दुईजना मिलेर जति सक्छौँ हामी सहयोग गराउँछौँ। हाम्रो दोलखा घर चाहिँ दोलखा हो।
कृपया। हस् हस्, हुन्छ हुन्छ बद्रीजी, घर दोलखा। हजुर हुन्छ, एकदमै तपाईँको यो सहयोगको हामी उच्च प्रशंसा गर्छौँ। कृपया हामीले गर्ने सानो सहयोगले होला ठुलो राहत मिल्न सक्छ। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद बद्रीजी।
भन्दा पनि धेरै हाम्रो अघि दुईजना सरहरूले जुन यो काम गर्नुभएको छ त्यो चाहिँ जतिसुकै तपाईँले भने जस्तै जतिसुकै ठुलो प्रशंसा गरे पनि गर्न सकिँदैन र हामी पनि यो सहयोगको काममा केही गर्न सक्यौँ भने उहाँहरूसँग सहकार्य गर्न सक्यौँ भने त्यसमा थोरै भए पनि अलिकति थप्न चाहन्छौँ सर हामी।
हस्, एकदमै धन्यवाद। हजुरहरूको यस सहयोगले यो देश बच्नेछ, यो देश अगाडि बढ्नेछ, महामारीको सङ्क्रमणबाट जनता बच्नेछन्। धेरै धन्यवाद बद्रीजी यहाँलाई। हस्, धेरै धन्यवाद।
धन्यवाद हजुर।
यतिखेर मैले एउटा टेक्स्ट म्यासेज प्राप्त गरेको छु। उहाँले भन्नुभएको छ, म Anil Raj Bhandari, Lions Club of Kathmandu गुलमोहरको president from घट्टेकुलो। म घट्टेकुलोमा बस्ने बहिनीलाई हेल्प गर्न सक्छु। सक्नुहुन्छ तपाईँले घट्टेकुलोमा बस्ने बहिनीको टेलिफोन नम्बर म तपाईँलाई टेक्स्ट गरेर पठाउन सक्छु, हामी समन्वय गरौँला। अनिलजी, तपाईँले पठाउनु भएको यो म्यासेज मैले पढेर सुनाएँ। अनिल राज भण्डारी, तपाईँ सम्भव हुन्छ भने यतिखेर स्काइपमा जोडिन सक्नुहुन्छ भने कृपया हाम्रो स्काइपमा आउन सक्नुहुन्छ। तपाईँसँग म कुराकानी गर्नेवाला नै थिएँ। लायन्स क्लबबाट हुनुहुन्छ, Lions Club of Kathmandu Gulmohar. तपाईँहरूको सहयोगले नै यो देश यतिखेर अगाडि बढ्छ। कोही पनि व्यक्ति भोकै सुत्न नपरोस् भन्ने अभियानमा हामी छौँ। यो अभियानलाई देशभर फैलाउन हामी प्रयास गरिरहेका छौँ। यहाँ कुरा पनि गर्नुभयो राधेश्याम खड्काले, देशका विभिन्न मुलुकमा क्षेत्रमा पनि, देशभित्रको विभिन्न क्षेत्रमा पनि हामी पहल गरिरहेका छौँ, गर्छौँ भन्नुभयो। हामी पनि यो आग्रह गर्छौँ, तपाईँ यदि केही दान गर्न सक्नुहुन्छ, तपाईँसँग त्यो क्षमता छ, तपाईँ घरमा खाना फालिरहनु भएको हुनसक्छ, तर तपाईँको छिमेकी भोकै सुत्नुपर्ने बाध्यता, उहाँहरूका बालबच्चा भोकै निदाउनु पर्ने बाध्यता, त्यो बाध्यताबाट हामी अगाडि बढौँ। अब हातमा हात मिलाउँ, साथमा साथ मिलाउँ, हामी अगाडि बढ्न सक्छौँ। कृपया तपाईँहरूको सानो एउटा प्रवृत्ति परिवर्तन गर्दै पुग्छ। तपाईँले यति सोचिदिनुहोस्, भोकै सुत्दा कस्तो हुन्छ। खाद्यान्न नभएको घरको परिवार जो भोकै सुत्न बाध्य छ उसलाई थाहा हुन्छ। तपाईँ डाइटिङ गर्दा, तपाईँ व्रत बस्दा घरमा खानेकुरा छ तर तपाईँ खाइरहनु भएको छैन भने तपाईँलाई त्यो भोकको त्यति महसुस हुँदैन। जब तपाईँले खानेकुरा पाउनुहुन्न र भोकै सुत्नु बाध्य हुनुहुन्छ तब थाहा हुन्छ भोक शब्दको अर्थ के हो। त्यसकारण खाद्यान्न अभाव भएका सम्पूर्ण जे जति हुनुहुन्छ, विशेष गरी बिहान कमाएर बेलुका खानेहरूलाई यतिखेर खाद्यान्न अभाव भएको छ, त्यो समस्या समाधान गर्ने पहलमा हामी लागिरहेका छौँ। एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको छ। हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
नमस्ते हजुर, नमस्ते। म कपनबाट ऋषभ हुमागाई बोल्दैछु हजुर।
कपनबाट। टेलिभिजनको आवाज चाहिँ बन्द गरिदिनुहोस् न। कपनबाट को बोल्नुभयो?
ऋषभ हुमागाई।
ऋषभ हुमागाई। हजुर, तपाईँको के छ कुरा?
हजुर हजुर। हजुरले यो गर्नुभएको कार्यक्रम सञ्चालन गर्नुभएको यो धेरै राम्रो कार्यक्रम हो होइन। अनि अहिले मैले यो कार्यक्रम हेरेर बसिरहेको थिएँ।
हजुर
यसै बिचमा घट्टेकुलाबाट भवानी वाइदा भन्ने बहिनीले फोन गर्नुभएको थियो।
हजुर
उहाँको बुवा आमा दुवै शारीरिक अशक्तता भएको मान्छे, हामी नि साना साना मान्छे खाने छैन भनेर भन्नुभएको थियो।
हजुर।
हो।
अनि मैले चाहिँ उहाँलाई के कसरी गर्न सकिन्छ, उहाँलाई चाहिँ मैले एक महिना 15 दिनलाई पुग्ने खाद्यान्न दिन चाहिँ सहयोग गर्न खोजेको हो।
हजुर सर।
अब हामी त अब यो एक किसिमले यो कोभिड-19ले चाहिँ नि देश आक्रान्त पारेको छ, हिँड्न डुल्न पनि।
तपाईँ कहाँ बस्नुहुन्छ? कपन बस्नुहुन्छ है?
हजुर हजुर, म कपन बस्छु।
तपाईँ कपन बस्नुहुन्छ, भवानी वाई हुनुहुन्छ, काठमाडौँ घट्टीकुलो। तपाईँसँग कुनै यातायातको साधन छ?
छ हजुर,
तपाईँ त्यो लिएर आउन सक्नुहुन्छ त?
सकिन्छ सर,
तपाईँसँग पास पनि छ?
पास छैन सर मसित।
अनि त पास नभए अहिले हिँड्न पाइँदैन।
त्यही त, त्यही भएर के गरी गर्ने मैले उहाँलाई चाहिँ यसो।
यसो गरौँ त, मलाई एकैछिन ऋषभ हुमागाईजी तपाईँको टेलिफोन नम्बर टिपाउनुहोस् है।
हजुर,
हामीसँग भएको यातायातको साधन हामी यसमा प्रयोग गर्दैछौँ। यतिखेर हाम्रा संवाददाताहरू बरु हिँडेर आउनुहुन्छ, हामी यसमा संयोजन गर्ने काम गरिरहेका छौँ। तपाईँसँग खाद्यान्न छ, तपाईँ भवानी वाइवालाई काठमाडौँ घट्टीकुलामा सहयोग गर्न चाहनुहुन्छ भने कृपया तपाईँको टेलिफोन नम्बर मलाई टिपाउनुहोस्। भोलि हाम्रो गाडीले तपाईँसहित तपाईँको खाद्यान्न ल्याएर भवानीजीलाई दिनेछ है त।
खाद्यान्न किनेर दिने हो सर मैले पनि।
हजुर।
उहाँले खान पाइनँ भनेर भन्दाखेरि अब एकजना भोकै हुँदाखेरि हामीले सकिया गर्न पाएदेखि हामीलाई पनि केही राहत हुन्थ्यो, उहाँहरूलाई केही राहत हुन्थ्यो भन्ने हिसाबले।
यसो गरौँ न, भोलि बिहान तपाईँ खाद्यान्न खरिद गर्नु होला, कति दिनुहुन्छ? एक महिनालाई पुग्ने गरी दिन्छु भन्नुभएको छ। हामी दिउँसोतिर कति मध्याह्नतिर हामी पुग्ने गरी जाउँ, हुन्छ?
हजुर,
मलाई नम्बर दिनुहोस् त यहाँको।
हुन्छ हुन्छ सर। मेरो 9851070495।
हजुर, 70495 9851070495।
हजुर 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 सर। म चाहिँ यो एकता बस्तीमा बस्छु ठ्याक्कै, मेरो घर चाहिँ यतै हो।
हजुर।
त्यो अब हजुरले गरेको कार्यक्रम हेरेर फोन गरेर गरेर आधा घन्टा लाग्यो सर फोन लाग्न पनि।
हो, धेरै टेलिफोनहरू यस्तै आइराखेको छ हामीलाई सुझाव। अब हामीले सकेसम्म धेरै टेलिफोन लिने प्रयास गरिरहेका छौँ। हुन्छ, कपनबाट ऋषभ हुमागाई तपाईँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। भवानी वाइवालाई तपाईँ सहयोग गर्न चाहनुहुन्छ, तपाईँ एक्लै आउन सक्नुहुन्छ, यातायातको साधन छैन, त्यस कारण हामी त्यसको समन्वय गर्नेछौँ है त।
हस् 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 सर, हस्।
हस्, धेरै धन्यवाद। ऋषभ हुमागाई हुनुहुन्थ्यो कपनबाट। एकजना सहयोगी मनले अर्को एउटा परिवार, दुई चारजनाको परिवारको पेट भरिन्छ यतिखेर। एकजना सहयोगी मनले यो देश बिस्तारै माथि उठ्दै जानेछ। भित्रभित्र धेरै समस्या छ। तपाईँहरूलाई घरमा खाद्यान्न टनाटन हुनेहरूलाई खाद्यान्नको महत्त्व त्यति थाहा हुन्न जति घरमा खाद्यान्न नहुँदा र भोकै सुत्नु बाध्य हुनेहरूलाई थाहा हुन्छ। त्यो महसुस गर्नलाई त्यही अवस्थामा बाँच्नु पर्दैन मानवको लागि। अरूको देखेर पढेर पनि जानिन्छ। हरेक कुरा हामी पढेर मात्रै सिक्दैनौँ, पढेर पनि सिक्छौँ। त्यसकारण नै विवेकको प्रयोग गर्छौँ हामी। यतिखेर विदेशमा रहनुभएका नेपालीहरूको अवस्था के छ? एकजना केही नेपालीहरू अहिले बेङ्गलोरमा अलपत्र पर्नुभएका केही नेपालीहरू हामीसँग जोडिनु भएको छ। म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार। हजुर
हजुर सर,
नमस्कार। हजुर
नमस्कार सर।
नमस्कार। अनि कहाँ हुनुहुन्छ तपाईँहरू? भारत बेङ्गलोर भन्ने म कहाँ खबर आयो?
भारत बाङ्लोर होइन सर, भारतको तामिलनाडु भन्ने ठाउँबाट हो सर। बिहान चाहिँ म्याडमले गल्ती भयो सर त्यहाँबाट टाइपिङ गर्दाखेरि।
ए, भारतको तामिलनाडुमा हुनुहुन्छ।
हजुर सर,
तामिलनाडुको कुन ठाउँनिर हुनुहुन्छ त अहिले?
म भारत तामिलनाडुको गिन्डी भन्ने ठाउँमा छु सर, एयरपोर्ट नजिकै छु।
गिन्डी है। तपाईँहरू के सिलसिलामा त्यहाँ पुग्नुभयो?
हामी चाहिँ रोजगारीको सिलसिलामा यता आएको सर।
हजुर, अनि अहिले के छ त स्थिति?
स्थिति एकदमै नाजुक छ सर भन्नुपर्दा यो कोरोना भाइरसले गर्दा सर होइन।
हजुर
अब हामी चाहिँ होटेलमा काम गरिरहेको कार्यरत होटल कार्यरत हो सर।
हजुर।
अब यो कोरोना भाइरसले गर्दा अब होटेल बन्द भयो, धेरै नेपालीहरू अब कल कारखानामा काम गर्नेहरू पनि यस्तो गेस्ट हाउसमा काम गर्ने सबै नेपालीहरू अब अलपत्र परेकामा छौँ हजुर।
कतिजना हुनुहुन्छ तपाईँहरूसँग अहिले त्यहाँ?
अब एक्चुली भन्नुपर्दा हामी नेपाली भन्नुपर्दा त अब लाखौँको सङ्ख्यामा छौँ सर होइन।
हजुर।
तर अब हामी चाहिँ होटेलमा काम गर्ने सुदूरपश्चिमको मान्छे मात्रै अब हामी सर त्यसै छौँ धेरै 70-80 भन्दा माथि 100 सम्म छौँ सर।
तपाईँसँगै चाहिँ कतिजना हुनुहुन्छ अहिले? तपाईँहरू कतिजना बस्नु भएको छ एउटा कोठामा?
हामी एउटा कोठामा अहिले 10-15 जना जसम्म छौँ सर।
उहाँ साथीहरूलाई देखाउन सक्नुहुन्छ तपाईँले?
उहाँ साथीहरू चाहिँ अहिले हुनुहुन्न सर, तल हुनुहुन्छ खाना तल रुममा, म चाहिँ माथि छु सर।
ए भारत तामिलनाडुको गिन्डुमा। अब तपाईँहरूलाई खानाको लागि बस्नको लागि के अवस्था, के समस्या छ?
समस्या त छ सर अलिकति, अब अलिकति मात्र होइन सर, समस्या त धेरै छ नि सर। खान पाइरहेको छैन, बस्न पाइरहेको छैन सर।
खानाको व्यवस्था के छ त अहिले, के गरिराखेको छ? अब एउटा कुरा हामीले हजुर यो सम्बन्धमा हामीले परराष्ट्र मन्त्रीलाई पनि हामीले ध्यानाकर्षण गराएका छौँ।
हेलो
उहाँले चाहिँ के भन्नुभएको?
हेलो
हजुर तपाईँ सुनिरहनु भएको छ? हजुर म सुनिरहेको छु।
हेलो हेलो
हजुर म सुनिरहेको छु, तपाईँ सुनिरहनु भएको छ मलाई?
हेलो।
हजुर हजुर म सुनिरहेको छु। अङ्कितजी भन्नुहोस् त। हजुर उहाँसँगको अहिलेको सम्पर्क निकै कमजोर छ, सम्पर्क लगभग विच्छेद भएको अवस्था छ। दर्शकवृन्द, हामी छौँ कोरोना कहर एभेन्युज पहलको विशेष प्रस्तुतिमा। फेरि एकचोटि हामी सम्पर्क स्थापना गर्ने प्रयास गरिरहेका छौँ। उहाँ हुनुहुन्थ्यो भारत तामिलनाडुमा फस्नुभएका गिन्डु, तामिलनाडुको गिन्डुमा फस्नुभएका केही नेपाली, उहाँ लगायत थुप्रै नेपालीहरू हुनुहुन्छ। यतिखेर खाद्यान्नको अभाव, खानेकुराको अभाव भइरहेको छ, हामी एक खालको जोखिममा छौँ भन्नुभएको छ। उहाँहरूलाई के गर्न सकिन्छ पुनः यसमा हामी फलोअप गरि नै रहनेछौँ। दर्शकवृन्द, हामी छौँ कोरोना कहर एभेन्युज पहलको यो विशेष प्रस्तुतिमा। तपाईँहरू यदि कोही व्यक्ति दैनिक ज्यालादारी गर्नुहुन्छ अथवा आर्थिक सङ्कटमा फस्नुभएको छ भन्दा पनि विशेष गरी खाद्यान्न सङ्कटमा फस्नुभएको छ, तपाईँसँग कुनै उपाय छैन भने कृपया हामीलाई टेलिफोन गर्नुहोस्। हामी अन्तिम उपायका रूपमा तपाईँहरूका लागि काम गरिरहेका छौँ, हामी काम गर्नेछौँ। तपाईँहरू कृपया यतिखेर हामीलाई खाद्य सामग्रीको अभावमा मात्रै अथवा महत्त्वपूर्ण अभावमा मात्रै हामी तपाईँहरूलाई सहयोग गरिरहेका छौँ। यतिखेर फेरि हामी भारतको तामिलनाडुमा रहेका नेपालीहरूतिर जान्छौँ। हजुर हजुर अङ्कितजी,
हजुर सर।
भन्नुहोस् त, अनि कति नेपालीहरू तपाईँहरूलाई खाद्यान्नको अभाव अथवा खानेकुराको अभाव अथवा बस्नको लागि जोखिम त्यस्तो केही छ?
सर यहाँ अब 15 दिन भयो, 17-18 दिन जस्तो भयो सर।
17-18 दिन तपाईँहरू अल्पत्र परिरहनु भएको छ। खानेकुरा के छ, खानेकुराको अवस्था
हजुर। खानेकुरा चाहिँ अब अहिले त केही छैन भन्नु पर्यो। खासमा भन्नुपर्दा रासन सिद्धिएको छ र रासन पसल पनि बन्द छ यतातिर। बाहिर गयो भने पुलिसको टर्चर छ।
कसरी खाइरहनु भएको छ, कसरी बसिरहनु भएको छ त?
अब अलिकति पहिला भरेको, पहिला नै राखेको रासन थियो, अहिले त्यही खाइराखेका छौँ। अब यसै छ सर, अब बिस्केटहरू यस्तो यस्तो ब्रेडहरू खाएर बस्नु परेको अवस्था छ सर अहिले चाहिँ।
तपाईँहरू अहिले कतिजना हुनुहुन्छ एकै ठाउँमा खाने बस्ने गर्ने नेपालीहरू कतिजना हुनुहुन्छ त्यहाँ?
अब म बसेको ठाउँमा चाहिँ हामी 10जना छौँ र बाहिर चाहिँ एउटै ठाउँमा 25-30 जना जस्तो मान्छे एउटै रुममा बसिरहेको अवस्था छ सर अहिले चाहिँ।
होइन, तपाईँहरू जो विदेशमा अहिले हुनुहुन्छ यहाँहरूको बारेमा हामीले परराष्ट्र मन्त्रीसँग एकभन्दा अगाडि कुराकानी गरेका थियौँ। उहाँले के भन्नुभएको छ भने नेपालमा रहेका विदेशीहरूलाई नेपालीले हेर्ने र विदेशमा भएका विशेष गरी भारतमा रहेका नेपालीहरूलाई भारत सरकारले नै हेर्छ, चिन्ता गर्नु पर्दैन भन्नुभएको थियो।
हजुर सर।
तपाईँहरूको अवस्था अथवा त्यहाँको सरकारले, सुरक्षाकर्मीले तपाईँहरूलाई कस्तो व्यवहार गरिरहेको छ?
सर भारत सरकारले हेर्छ त्यो चाहिँ नेताहरूको भनाइ चाहिँ हो, त्यो म पनि मान्छु होइन सर, तर भारत सरकारले हामीलाई हेरिरहेको छैन नि त सर। भारत सरकारले आफ्नो नागरिकलाई रासन वितरण गरिरहेको छ भने सर हामीलाई चाहिँ किन दिइरहेको छैन त?
ए भनेपछि तपाईँहरूलाई रासन पाउनु भएको छैन। तपाईँले त्यहाँ सुरक्षाकर्मीहरूसँग कुरा गर्नु भएन? त्यहाँ भारतीय सुरक्षाकर्मीहरूसँग?
भारतको सुरक्षाकर्मीले सर हाम्रो कुरा सुन्न मान्दैनन् त हामीले कसरी कुरा गर्ने सर? यदि हाम्रो देशको हाम्रो नेपालको नेताहरूले, नेपाली मान्छेहरूले त नेपालको अब आफ्नो स्वदेशको नेपालको मान्छेले हाम्रो कुरा सुन्न मानिरहेको छैन भने सर यहाँ विदेशको मान्छेहरूले हाम्रो कुरा सुन्छ होला त?
भनेपछि अब के गरिरहनु भएको छ तपाईँहरू? यदि खाद्यान्न सकिहाल्यो भने के गर्ने उपाय छ? अहिले खाद्यान्न सकेको स्थिति हो कि होइन?
स्थिति चाहिँ अब त्यस्तै छ सर होइन। अब हामीलाई अरू भन्दा पनि हामी नेपाल फर्कन चाहन्छौँ सर, सबै नेपालीहरू।
त्यहाँ तामिलनाडुको गिन्डुमा कति जति नेपालीहरू हुनुहुन्छ? यदि त्यहाँबाट फर्काउने प्रयास गर्ने हो भने कतिजना जति हुनुहुन्छ तपाईँहरू?
हामी तामिलनाडुमा त्यस नेपाली चाहिँ त्यस्तै 500-600 जना त पुग्छौँ सर।
500 छ। अब यस्तो छ कुरा, हेर्नुहोस् त अङ्कितजी, तपाईँलाई अब सिधा कुरा गर्नुपर्छ। यतिखेर सकेसम्म जहाँ जहाँ रहनुभएको छ त्यहाँ नै सुरक्षित र खाद्यको अभाव नहुने गरी, खानाको अभाव नहुने गरी, जोखिम नहुने गरी राख्ने भन्ने नीति छ नेपाल सरकारको। यतिखेर भारतीय सरकारले हेरिरहेको छ भन्ने दाबी उहाँहरूको छ होइन। तपाईँहरूलाई तत्काल फर्काउनको लागि पहल र सम्बन्धित निकायमा घचघचाउने काम त हामी गर्छौँ नै, तर त्यसबाहेक तपाईँहरू त्यहाँ खाना खाएर सुरक्षित बस्न सक्ने अवस्था छ कि छैन त?
हजुर सर। हजुर सर। यहाँ छैन सर। हामीलाई चाहिँ भारत सरकारले हेरेकै छैन भने नेताहरूले चाहिँ कसरी भनिरहेको छन् क्या सर? कुरा चाहिँ त्यहाँनिर ऊ हुन्छ नि त सर। अब भारत सरकारले भारतीय नागरिकलाई नगद राहत सहित रासन वितरण गरिरहेको छ भने हामीलाई बाहिर निस्कन पनि दिइरहेको छैन। हामीलाई रोडमा देख्यो भने लाठीचार्ज गरिरहेको छ।
त्यहाँका सुरक्षाकर्मीले।
हजुर सर, यहाँको सुरक्षाकर्मीले यस्तो गरिरहेको छ र हामीले न्युजमा देखेको छौँ, चाइना र अमेरिकामा पढ्न गएका स्टुडेन्टहरूलाई नेपालको नेताहरूले आफ्नै फ्लाइट पठाएर फिर्ता ल्याएर आयो भने हामी चाहिँ गरिब जनता भनेर हेपेको कुरा हो नि त सर यो त।
हजुर अङ्कितजी, अब तपाईँको कुरा हामीले बुझ्यौँ। यो कुरा हामी सम्बन्धित निकायमा निकै गम्भीरतापूर्वक संवेदनशील ढङ्गबाट हामी राख्ने प्रयास गर्छौँ, राख्दछौँ। यतिखेर तपाईँहरूलाई विशेष गरी अङ्कितजी अझै पनि हामी आग्रह गर्छौँ, तपाईँहरू जति त्यहाँ बेर त्यहाँ बस्नुपर्ने हुन्छ कृपया सुरक्षित बस्नको लागि सावधानी अपनाउनु होला। खाद्यान्नको कुरामा के छ, त्यहाँका स्थानीय अन्य कुनै सङ्घ संस्थाहरू छैन जसले नेपालसँग सहकार्य गरेर अथवा नेपालीहरूको सङ्घ संस्था जसले तपाईँहरूलाई सहयोग गर्न सक्छ, त्यस्तो खालको सङ्घ संस्थाहरूसँग तपाईँहरूको समन्वय अथवा केही खालको सम्बन्ध स्थापित भएको छ, उहाँहरूसँग तपाईँहरू कन्ट्याक्टमा हुनुहुन्छ?
म पनि कन्ट्याक्टमा त हामी सबै छौँ सर। एउटा सुदूरपश्चिमेली नेपाली समाज भन्ने छ र अर्को समाज छ होइन। म समाजको विरुद्ध त जाँदैन होइन सर होइन, तर समाज त छ सर, तर लकडाउनको कारणले समाजको सेवा गर्नेहरू समाजसेवीहरू पनि त बाहिर निस्कन पाइरहेका छैनन् त सर।
हजुर। हुन्छ अङ्कितजी, तपाईँको हामीले यो दुःखद स्थितिमा तपाईँका कुराहरू सुनिरहेका छौँ, तपाईँलाई सहयोग गर्ने हामी सक्दो पहल गर्छौँ। अब हामीले मात्रै हुने भएको भए, हामीले सक्ने भएको भए यसमा प्रश्न उत्तरको सवालै थिएन, तुरुन्तै गर्थ्यौँ।
होइन सर, म नेपालको नेताहरूलाई चाहिँ एउटा कुरा भन्न चाहन्छु कि सर होइन, त्यो चाहिँ धनीको छोराछोरीहरू र धनी मान्छेहरूलाई नेपाल फर्काउनलाई नेपाली नेताहरू राष्ट्रपतिदेखि लिएर त्यो सामान्य मन्त्रीसम्मको मान्छेहरू लागि परेका छन् भने सर, हामी चाहिँ भारतमा आएर रोजगारी गरेर आफ्नो छाक टार्ने नागरिकलाई किन नेपाल फर्काउनको लागि त्यति तिनीहरूले त्यो लिएको छैनन् सर?
समस्या छ। हजुर हुन्छ, यो तपाईँले गरेको प्रश्न सायद तपाईँले सङ्केत गरेका व्यक्तिहरूले पनि सुन्नुभएको छ। हामी पनि यही भनिरहेका छौँ, सबै नागरिक सार्वभौम सत्ता सम्पन्न नागरिक हो। त्यो नागरिकको
हजुर सर। अनि र अर्को कुरा सर, हामी चाहिँ 14 दिन मात्र होइन, हामी एक महिना बस्न सक्छौँ, 14 दिन मात्र होइन 14 महिनै हामी क्वारेन्टाइनमा बस्न सक्छौँ, तर हामीलाई नेपालमा बस्न सक्छौँ सर। यहाँ चाहिँ हामी अर्काको देशमा हामी कसरी बस्नु? यहाँ हामीलाई कुनै सुविधा नै छैन, हामीलाई खान छैन, बस्न छैन। रोड कतिपय साथीहरू रोडमा अलपत्र परेको फोटोहरू पनि छ सर मसँग।
उहाँहरूलाई केही सहयोग गर्नुभयो, यहाँहरूले केही पहल गर्नुभयो?
हामी त सहयोग त गर्ने नि सर, तर सहयोग गर्ने चाहिँ कसरी? समाजसेवा गर्नेहरू पनि बाहिर निस्कन पाइरहेका छैनन् लकडाउनको कारणले, एकजना रोडमा जान पाइरहेको छैन र त्यस्तो अवस्थामा नेपालको सरकारले हेरेन भने हामीलाई चाहिँ कसले हेर्छ सर अरू?
हुन्छ अङ्कितजी, तपाईँका यो प्रश्न र यो भावना हामी पनि सम्मान गर्छौँ। यो समस्या समाधान गर्ने पहल हामी गर्छौँ। आजबाट हामीले यो विषयलाई पनि उठाउन थाल्यौँ। तपाईँका विषय अङ्कित नागरी, तपाईँको नाम अङ्कित नागरी होइन त? हामी यो पहल गर्छौँ। भारत तामिलनाडुबाट गिन्डुबाट, तामिलनाडुको गिन्डुबाट अङ्कितजी हुनुहुन्थ्यो। यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँको समस्या समाधान गर्ने पहलमा हामी जुट्छौँ है त।
हजुर सर।
तपाईँको समस्या समाधान गर्ने पहलमा हामी लाग्छौँ। यहाँलाई अहिलेलाई धेरै धेरै धन्यवाद।
हजुर सर, धन्यवाद सर।
उहाँ हुनुहुन्थ्यो भारत तामिलनाडुबाट, तामिलनाडुको गिन्डुबाट अङ्कित नागरी, एकजना नेपाली जो भारतमा धेरै अलपत्र परेको कुरा गर्दै हुनुहुन्थ्यो। कोरोना कहर एब न्युज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। यतिखेर हामी छौँ यो खबर कर्ममा सामाजिक उत्तरदायित्व पुरा गर्ने यो पत्रकारिताको व्यावसायिक धर्ममा जुटेका छौँ। तपाईँहरूको समस्या सुनेर त्यो समस्या समाधान गर्ने सानो पहलमा हामी लागिरहेका छौँ। लाग्ला कतिपयलाई यो सानो सानो काममा किन लागिरहेको छ एउटा राष्ट्रिय टेलिभिजन, तर हामीलाई त्यसो लाग्दैन। तपाईँलाई सानो लाग्ने समस्या जो व्यक्तिले भोगिरहेको छ त्यो व्यक्तिलाई ठुलो हुन्छ, त्यसकारण हामी यो काम गरिरहेका छौँ। तपाईँहरू कसैलाई पनि यतिखेर काठमाडौँ उपत्यकाभित्र विशेष गरी हामी केन्द्रित भइरहेका छौँ। हाम्रा सीमितताहरू छन्, हामी यसलाई देशभर लैजाने पहल छिटोभन्दा छिटो गरिरहेका छौँ। छिटोभन्दा छिटो देशभर रहनुभएका कोही व्यक्ति जो अत्याधिक आवश्यकतामा छटपटाइरहनु भएको छ, हामी उहाँलाई सहयोग गर्न सक्यौँ भने हाम्रो सबैभन्दा ठुलो काम त्यो नै रहनेछ, त्यो नै हुनेछ। त्यसकारण हामी तपाईँका समस्या सुनेर समस्या समाधान गर्ने पहलमा जुटिरहेका छौँ। यतिखेर कोही टेलिफोन सम्पर्कमा आउनुभएको छ, कोही एकजना दर्शकवृन्द हामी छौँ कोरोना कहर एभेन्युज पहलको विशेष प्रस्तुतिमा। हामीले जे जति समस्याहरू लिइरहेका छौँ ती समस्या सम्बोधन गर्ने पहल र त्यो सफलता पनि हामीले हासिल गरिरहेका छौँ। तपाईँहरूको सहयोग छ। थुप्रै दाताहरू अथवा थुप्रै थुप्रै सहयोगी हातहरू हामीसँग जोडिरहनु भएको छ। यस अगाडि थुप्रै सहयोगी हातहरूले हामीलाई सहयोग गर्नुभएको थियो। आज पनि विशेष गरी धापासीबाट विनोद कुमार सुवेदी उहाँले धेरै सहयोग गर्नुभयो। थुप्रै व्यक्तिहरूलाई हाम्रो सम्पर्कमा आउनुभएका थुप्रै व्यक्तिहरूलाई उहाँले सहयोग गर्नुभएको छ। त्यसै गरी लायन्स क्लबका साथीहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ। सन्दीप पराजुली हुनुहुन्थ्यो लायन्स क्लबबाट। त्यसै गरी हामीसँग यहाँ थुप्रै म्यासेजहरू पनि आइरहेको छ सहयोगको लागि। दर्शकवृन्द, हामी छौँ कोरोना कहर एभेन्युज पहलको यो विशेष प्रस्तुतिमा। अर्को एउटा टेलिफोन लिने हामी प्रयत्न गरिरहेका छौँ। कोही व्यक्ति टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्कार।
हेलो,
हजुर, कहाँबाट को बोल्नुभयो? हजुर,
म जोरपाटी, बौद्ध जोरपाटी नयाँ बस्ती युवा क्लब छेउबाट।
बौद्ध जोरपाटी
हजुर, युवा क्लब, नयाँ बस्ती युवा क्लब।
नयाँ बस्ती युवा क्लब है, नयाँ बस्ती युवा क्लब।
हजुर हजुर।
हजुर, यहाँको के छ कुरा? को शुभ नाम एकचोटि मलाई बताइदिनुहोस् न, शुभ नाम हजुरको।
मेरो राजकुमार बोगटी।
राजकुमार बोगटी। हजुर बोगटीजी, तपाईँको के छ कुरा?
यहाँ हामीसँग चाहिँ एकजना मजदुर हुनुहुन्छ ज्यालदारी, उहाँको चाहिँ 7 महिनाको बच्चा छ।
हजुर हजुर।
अनि उहाँको फेरि त्यो आमाको दुध आउँदैन। अनि हामीले चाहिँ यताउता गरेर उहाँलाई त्यो दुध खुवाउने उ गरेका छौँ। उहाँसँग फेरि रासन पानीको पनि समस्या छ कि। अनि केही अब ज्यालदारी गरेर मान्छे अहिले जम्मै लकडाउनले गर्दाखेरि उहाँसँग खानु त्यो बिहान बेलुका खानालाई नि समस्या भएको भएर उहाँसँग फेरि अब कन्ट्याक्ट नम्बरसम्म केही छैन। अनि अब उहाँ अलिकति लाटो खालको मान्छे हुनुहुन्छ, बोल्न चाहिँ राम्रै बोल्नुहुन्छ, अलिकति त्यस्तो अब कान नसुन्ने खालको हुनुहुन्छ।
हजुर हजुर।
अनि उहाँलाई चाहिँ अहिले
उहाँको शुभ नाम चाहिँ जो अहिले कठिन घडीमा हुनुहुन्छ उहाँ चाहिँ
उहाँको अब शुभ नाम चाहिँ अलिक मलाई पनि याद भएन। अब अनि मैले कसो
याद भएन, ठिक छ। मलाई एकैछिन राजकुमारजी, तपाईँ नयाँ बस्ती युवा क्लब बौद्ध जोरपाटी भन्नुभयो होइन?
हजुर हजुर।
तपाईँहरू युवा क्लबसँग पनि सम्बन्धित हुनुहुन्छ, सम्बद्ध आबद्ध हुनुहुन्छ?
आबद्ध भनेमा त बिहान गाविसबाट आउनु भएको थियो यहाँ नाम टिपाउनु लागि।
होइन होइन, तपाईँहरू युवा क्लबसँग तपाईँ आफै आबद्ध हुनुहुन्छ त्यहाँ भनेको?
होइन सर, होइन, त्यस्तो छैन म।
यस्तो अब थुप्रै खालका क्लबहरू छन् हामीसँग, धेरै धेरै सामाजिक सङ्घ संस्थाहरू छन्। हामी आग्रह गर्छौँ ती सामाजिक सङ्घ संस्थाहरूले पनि केही पहल गरिदिउँ कृपया। तपाईँहरूले सानो सानो केही हजार रुपियाँ सहयोग उठाएर यो समस्या सम्बोधन गर्न सक्नुहुन्छ, तपाईँको छिमेकमा गर्न सक्नुहुन्छ। यो त आग्रह मात्रै हो। अब तपाईँको समस्या चाहिँ त्यहाँ सम्भावना हुने स्थिति केही छ?
हजुर।
तपाईँ त्यहीँको स्थानीय भएको कारणले सोधेको, उहाँलाई सहयोग गर्ने सम्भावना तपाईँहरूबाट?
अनि म पनि बाहिरको हो सर, म पनि त्यसै अब डेरामै बस्ने हुँ।
हजुर
अनि हामीले नै अब सक्दो चाहिँ उहाँको त्यो बच्चालाई दुध खुवाउन गए चाहिँ हामीले सक्दो सहयोग गरेका छौँ। अब लास्टमा चाहिँ हजुरहरूबाट केही आशा केही हुन्छ कि भन्ने त्यो अब उहाँलाई अब रासन पानीको लागि पनि अहिले के खाउँ कसो खाउँ, अब त्यो एकदम विपन्न हुनुहुन्छ कि उहाँ, अब दैनिक मजदुर गर्ने मान्छे।
हुन्छ
अनि अहिले अब कतै काम केही छैन, अनि त्यतिकै भौतारेर बसिराख्नु भएको छ। त्यही भएर हजुरकोमा यसो सम्पर्क गऱ्यो भनेदेखि केही अप्सन आउँछ कि भन्ने खालको।
हुन्छ पोखरेजी, म तपाईँको टेलिफोन नम्बर मलाई दिनु होला।
98600
98600
52
52
642।
642 होइन त? 9860052642 भन्नुभयो।
हजुर हजुर
हामी पहल गर्छौँ। उहाँको अवस्था कस्तो छ अहिले? तत्काल भरे भोलिबाटै अवस्था नाजुक हो अथवा केही दिनलाई चल्नेछ?
हजुर। अब आज चाहिँ अब लगभग खानुभयो होला।
हजुर
अनि अब भोलिदेखिको लागि उहाँ अलिकति नाजुकै भएको भएर त्यसो हजुरहरूसँग।
राजकुमारजी, यसो गरौँ न, हामी भोलि बिहान, अब निकै बिहान हुने भएको कारणले बिहानको समस्या सम्बोधन यहाँले गर्ने पहल गरिदिनु होला कृपया। तपाईँ कम्तीमा यति त गर्न सक्नुहुन्छ।
हजुर हजुर
भोलि हामी सकेसम्म भोलि बेलुकासम्म खाद्यान्न त्यहाँ पुर्याउने प्रयास गर्छौँ है त।
हजुर। हस् हजुर हस् हस्
तपाईँलाई फोन आउँछ राजकुमार बोगटीजी, तपाईँलाई फोन आउँछ भोलि एक दिनको चाहिँ लगभग भोलि मध्याह्नसम्म हामी पहल गर्छौँ।
हजुर
भोलि एक दिन अथवा बिहानको चाहिँ तपाईँले प्रयास गरिदिनु होला हामीलाई।
हजुर
त्यसै गरी अर्को पनि समस्या सावित्री चालिसेको केही हप्ताभित्र गरे हुन्छ, भोलि नै गर्नुपर्ने समस्या यो छ।
हजुर हजुर
त्यसपछि अर्को तिनवटा सकेसम्म भोलि नै गर्ने भन्ने कुरामा ठिक छ।
हजुर
ल, तपाईँले भोलि बिहानको समस्या समाधान गरिदिनु भयो भने हामी त्यसपछिको समस्या समाधानको लागि पहल गर्छौँ है त राजकुमारजी।
हस् हस् हस्।
हस्, बौद्ध जोरपाटी नयाँ बस्तीको युवा क्लब नजिकका राजकुमार बोगटी हुनुहुन्थ्यो। उहाँले आफ्नो एकजना छिमेकीको समस्या समाधान गर्ने पहल गर्नुभयो। दर्शकवृन्द, हामी छौँ कोरोना कहर एभिन्युज पहलको यो विशेष प्रस्तुतिमा। यतिखेर भवानी वाइवा काठमाडौँ घट्टेकुलोबाट उहाँ हुनुहुन्थ्यो। उहाँलाई ऋषभ हुमागाईले म सहयोग गर्न तयार छु भन्नुभयो। त्यसै गरी एउटा हामीले यहाँ सन्देश प्राप्त गरेका छौँ। हामी उहाँलाई पनि सहयोगको लागि उहाँ हुनुहुन्छ Anil Raj Bhandari, Lions Club of Kathmandu गुलमोहरको अध्यक्ष हुनुहुन्छ, घट्टेकुलोमै हुनुहुन्छ उहाँ। त्यसकारण घट्टेकुलोमा रहनुभएका जो यतिखेर कठिनाइ भोगिरहनु भएको छ, म उहाँलाई सहयोग गर्न चाहन्छु भन्ने म्यासेज, भन्ने सन्देश मलाई उहाँले पठाउनु भएको छ। हामी उहाँसँग पनि समन्वय गरेर घट्टेकुलाको समस्या समाधान गर्छौँ। त्यसै गरी ताराकेश्वर नगरपालिकाबाट आएको टेलिफोन दिलकुमारी गिरीले गर्नुभएको 4-5 जना परिवारको समस्या हामीले भोलि नै समाधान गर्नुपर्नेछ। राजकुमार बोगटीजीले एकजना छिमेकी मजदुर महिलाको समस्या समाधानको लागि पहल गर्नुभएको थियो। त्यो पहलमा हामी जोडिएका छौँ, अब हामी गर्छौँ त्यो समस्या समाधान। त्यसै गरी दर्शकवृन्द, यतिखेर केही अगाडि मात्रै भारत तामिलनाडु गिन्डुबाट एक नेपाली मजदुरहरू फस्नुभएको छ। उहाँहरूलाई सहयोग गर्नको लागि हामी के गर्न सक्छौँ, यहाँहरूलाई आग्रह गर्छौँ। तपाईँहरू केही गर्न सक्नुहुन्छ भने तपाईँहरू पनि कृपया पहल लिनुपर्छ। यो हाम्रो पहलले मात्रै पुग्दैन। यतिखेर भारत तामिलनाडु गिन्डुमा अङ्कित नागरी सहितका केही साथीहरू फस्नुभएको छ। उहाँहरूलाई सहयोग गर्नको लागि तपाईँहरूको के कस्तो योगदान हुन सक्छ, कृपया हामीलाई टेलिफोन सम्पर्क गरेर यहाँहरूले गर्न सक्ने सहयोगको अपेक्षा हामीले गरेका छौँ। हामी यो दाबी गरिरहेका छैनौँ हरेक समस्याको समाधान हामी एक्लै गर्न सक्छौँ, यो सत्य पनि होइन। तपाईँहरूकै साथ सहयोग, तपाईँहरूको हातमा हात राखेर तपाईँहरूको साथ सहयोगले हामी यी जो व्यक्तिहरूले हामीलाई सम्पर्क गरिरहनु भएको छ, आफ्नो गुनासा राखिरहनु भएको छ, समस्या राखिरहनु भएको छ, त्यो समस्या समाधान गर्ने पहलमा हामी यतिखेर सँगसँगै छौँ। यहाँहरूको साथ बिना एक्लैले गर्न यो काम सम्भव छैन। त्यस्तै हो, हरेक काममा हामी ऐक्यबद्ध भयौँ भने यतिखेर मुलुकलाई यो महामारीबाट जोगाउँदै एक अर्काको समस्या आफ्नो समस्या ठानेर सानो सहयोग गर्यो भने उहाँको त्यो समस्या सम्बोधन हुन सक्छ। तपाईँको सानो विचार र विवेकले अर्कोको ठुलो समस्या समाधान हुन सक्छ। त्यसकारण हामी यो आग्रह गर्छौँ। यतिखेर हामी पूर्वीय सभ्यताको एक अर्कोलाई सहयोग गर्ने संस्कारमा हुर्केकाहरू ए अप्ठ्यारो पर्दा नै चाहिने हो एक नेपाली अर्को नेपालीलाई। यतिखेर 10 दिनसम्म आम्दानी नहुँदा चुलो निम्ने परिवारलाई तपाईँ हाम्रो साथ चाहिएको छ। तपाईँ हामीलाई पनि अरू कसैको साथ चाहिएला कुनै बेला, त्यतिखेर अरूले सहयोग गर्नेछन्। त्यसकारण 10 दिनमा के भइहाल्ला र भनेर सोच्ने होइन। बिहान कमाएर बेलुका छाक टार्ने थुप्रै परिवार छ नेपालमा। तथ्याङ्कले भन्छ 60 लाखभन्दा बढी नेपालीहरू गरिबीको रेखा मुनि छन्, करिब 68 लाख भन्ने तथ्याङ्क छ। त्यसमध्ये अझै कमाउनै नपाउँदाको अवस्थामा कस्तो भएको होला, अलिकता विवेकको प्रयोग गरेर सहयोगको हात अगाडि बढाउँ, यो हाम्रो विनम्र अनुरोध हो। अर्को एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको छ। हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
सुशील सर नमस्कार।
हजुर नमस्कार,
म यो नागार्जुन नगरपालिका वडा नम्बर 3 बाट नारायण विष्ट हो है,
नागार्जुन,
नगरपालिका।
हजुर ओडा 3 नम्बर ओडाबाट है। हजुरको शुभ नाम?
हजुर हजुर। मेरो नाम चाहिँ नारायण विष्ट हो।
हजुरको शुभ नाम एकचोटि मलाई भनिदिउँ त।
मेरो नारायण विष्ट हो सर।
हजुर नारायण विष्ट। हजुर नारायणजी, के छ यहाँको?
मेरो यहाँ हाम्रो यो छिमेकीमा चाहिँ यो तराईतिरका सर्लाहीतिरका चाहिँ डेरावासीहरू छन्, यो दुई परिवारहरू है।
हजुर।
अनि यिनीहरूको स्थिति चाहिँ एकदमै नाजुक छन्। यिनीहरूले बिहान पनि आएर मसँग आएर दाइ हामीलाई केही राहत मिल्दैन यतातिर भन्ने कुरा गरेको थियो है। अनि हाम्रो यतातिर राहत बाँड्ने त अझ 2-4 दिनै लाग्ला जस्तो छ। यिनीहरू हिजोदेखि नै बिचरा हिजो बेलुकादेखि नै खाना नपाएका रहेछन्। यिनीहरू चिउराहरू खाएर बसिरहेको रहेछन्। अनि सानो सानो बच्चा छन् धेरै, तिनीहरूको 4वटा 5वटा त सानो सानो बच्चा छन् है। अनि यिनीहरू नाजुक भएर अनि बिहान पनि आज म खाना खान लगाइरहेको थिएँ, आएँ। अनि त्यहाँबाट आएपछि चाहिँ दाइ हामीले त खानै नपाउने भयौँ, हामी त घर जान पनि नसक्ने भयौँ, बाँच्न साह्रै गाह्रो पऱ्यो भनेर रुन थाल्यो कि यिनीहरू। अनि त्यहाँबाट यस्तो यस्तो छ। अब रातको कुरा त मैले 2-3 ठाउँमा गरेको थिएँ, तर
कतिजना हुनुहुन्छ नारायणजी त्यहाँ? कतिजना हुनुहुन्छ?
यिनीहरू 9 जना छन् सर, बच्चाहरू होइन, यिनीहरू ज्वाइँ ससुरा छन्, यिनीहरू छुट्टा छुट्टै बसेका रहेछन् कि।
एउटै परिवार हो? कति परिवार छ त त्यहाँ?
9 जना परिवार छन् यिनीहरू।
एउटै होइन, छुट्टा छुट्टै कति ठाउँमा बसेका छन्? म त्यति परिवारलाई खाद्यान्नको जोहो गरौँ भनेर।
दुईटा कोठामा दुई घरमा दुईटा कोठा लिएर बसेका छन् तिनीहरू।
हस् हस् हस्, हुन्छ नारायणजी। त एउटा आग्रह गरौँ है त नारायणजी, तपाईँहरू जस्तो त्यहाँ बस्ने स्थानीय व्यक्तिहरूले केही पहल गर्न सक्नुहुन्छ भने, मैले तपाईँको लागि मात्रै भने होइन है, तपाईँहरू जस्तो व्यक्तित्वले अलिकता पहल गरिदिनु भयो भने, त्यहाँबाट केही सहयोग गर्यो भने, मैले तपाईँको उसमा त अब हामी यो हामी कहाँ आइसक्यो, हामी यसलाई सम्बोधन गरेरै छाड्छौँ होइन।
हजुर सर।
अन्य स्थानमा चाहिँ तपाईँहरू जस्तो व्यक्तित्वले अथवा आफ्नो घर वरिपरि रहेको केही व्यक्तिहरूलाई खाँचो छ भने केही पहल गरिदिनु भयो भने अझै सहज हुन्थ्यो कि भन्ने आग्रह मात्रै हो।
हजुर
मैले तपाईँलाई मात्रै होइन, अन्य थुप्रै व्यक्तिहरूलाई भन्न खोजेको हो होइन, त्यसो गरिदिनु होला।
हजुर
तपाईँको चाहिँ नारायणजी मलाई के टेलिफोन नम्बर दिनुहुन्छ?
हजुर हजुर, मेरो 98 41
हजुर,
42 0619 सर।
420619, 9841420619।
हजुर हजुर
के उहाँलाई भोलि बिहानकै खाद्यान्न अभाव हो?
हजुर। भोलि बिहान त दिन्थ्यौँ हामी, यताबाट मिलाइदिउँला सर भोलि बिहानको लागि चाहिँ सर होइन। अनि मैले आज बिहान पनि उसलाई अलिअलि सहयोग त गरिदिएको थिएँ है, अनि भोलि बिहान पनि म गरिदिउँला सर।
हजुर।
अनि त्यहाँबाट अब कति दिन हुन्छ सर यो चाहिँ थाहा नै भएन कि सर, त्यसै भएर।
तर अलि आत्तिनु त हुँदैन, अब केही खुकुलो गर्ने भन्ने कुरो पनि आइराखेको छ होइन। खाद्य सामग्री अब किन्न पाइएला, अहिले त्यति धेरै अभाव पनि होइन।
हजुर हजुर
कुरा चाहिँ के हो भने जसलाई खाद्य सामग्री किन्ने पैसा पनि छैन, उहाँहरूले काम पनि गर्न पाउनु भएको छैन, आम्दानी पनि छैन, त्यस्ता व्यक्तिलाई चाहिँ सहयोग गर्नुपर्ने अहिलेको नितान्त आवश्यकता हो।
हजुर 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 हजुर। यिनीहरू पनि त्यही वर्गमै हुन् सर, त्यही वर्गमै पर्ने भएर अनि मैले कल गरिदिएको सर। यिनीहरूसँग एउटा फोन पनि रहन्छ सर, त्यही भएर।
ए हजुर हजुर, ल नारायणजी, अब भोलि यो समस्या समाधान हुने गरी हामी पहल गर्छौँ है त।
हजुर, हस् सर, हस् हस्।
है नारायणजी, हस्। नागार्जुन नगरपालिका वडा नम्बर 3बाट नारायण विष्ट हुनुहुन्थ्यो। उहाँले चाहिँ सर्लाहीमा स्थायी घर भएका डेरावासीहरू निकै नाजुक अवस्थामा रहेको 9 जनाको परिवार, 2वटा परिवार रहेको हामीलाई बताउनु भएको छ। हामी त्यो समस्या समाधान गर्ने पहलमा हामी जुटिसकेका छौँ, गर्छौँ। दर्शकवृन्द, यतिखेर थुप्रै समस्या समाधान गर्ने पहल त गरिरहेका छौँ। तपाईँहरूको टेलिफोन लागिरहेको छैन होला, कृपया हामीलाई गाली नगर्नुहोस्। टेलिफोन एउटै मात्र चलिरहेको छ हाम्रो यतिखेर, हामी त्यही टेलिफोन मात्रै उठाउन सकिरहेका छौँ। तपाईँका समस्या समाधान गर्ने पहलमै जुटिरहेका छौँ, टेलिफोन गर्ने प्रयास गरिराख्नुहोला। तपाईँको टेलिफोन सकेसम्म म धेरै लिने यतिखेर म प्रयास गरिरहेको छु। अर्कोजना दर्शक कोही आउनुभएको छ भने कृपया टेलिफोन कोही दर्शक आउनुभएको छ। हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो? दर्शकवृन्द, हामी छौँ कोरोना कहर एभेन्युज पहलको यो विशेष प्रस्तुतिमा। तपाईँहरूको धेरैभन्दा धेरै समस्या सुनेर समस्या समाधान गर्ने पहलमा हामी जुटिरहेका छौँ। दर्शकवृन्द, तपाईँहरूलाई कुनै समस्या छ भने तपाईँका समस्यालाई हामीसँग तपाईँले राख्न सक्नुभएको छैन त्यो समस्या भने तपाईँले त्यो समस्या विभिन्न सामाजिक सञ्जालहरू मार्फत पनि हामीलाई राख्न सक्नुहुन्छ। एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको छ। हजुर
हजुर नमस्कार,
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
म किर्तिपुर चौबारबाट वीरेन्द्र महर्जन।
किर्तिपुर चोभारबाट।
वीरेन्द्र महर्जन,
तपाईँको नाम सुन्न सकिनँ राम्रोसँग।
किर्तिपुर चौबार, वीरेन्द्रबाट चौबार, वीरेन्द्र महर्जन।
हजुर, वीरेन्द्र महर्जन। वीरेन्द्रजी हजुर, बल्ल सुन्न थालेँ मैले।
हजुर हजुर हजुर
के छ तपाईँको कुरा?
हजुर। मेरो समस्या त होइन, अहिले भर्खरै तपाईँको अपडेट सुन्दाखेरि त्यो यही हाम्रै चौबारबाट सावित्री चालिसेज्यूले चाहिँ हजुरलाई समस्याको कुरा राख्नु भएको थियो।
हजुर हो, हजुर हजुर हजुर,
अनि त्यही भएको हुनाले
हुन्छ। तपाईँ उहाँलाई सहयोग गर्न चाहनुहुन्छ वीरेन्द्रजी?
हजुर हजुर, अब म त यहाँ स्थानीय हो होइन,
हजुर, कहाँनिर यहाँको? उहाँ चाहिँ सावित्री चालिसे किर्तिपुरको चोबार दक्षिणकाली चोबार गेटको विष्णुदेवी मन्दिर नजिकै बस्नुहुँदो रहेछ उहाँ।
उहाँको लोकेसन त मैले थाहा पाएँ, उहाँलाई चिन्न सकिनँ। म चाहिँ यहाँ ठ्याक्कै दक्षिणकाली जाने हिमाल सिमेन्ट फ्याक्ट्री थाहा होला नि हजुरलाई?
हजुर, मजाले थाहा छ।
हजुर, म चाहिँ हिमाल सिमेन्ट फ्याक्ट्रीमै हो।
ए हजुर वीरेन्द्रजी, हजुर।
अनि एउटा कुरा चाहिँ के छ भने यहाँको स्थानीय सरकारहरूले त अब नगरपालिकाबाट त केही पनि गरेकै छैन भन्ने कुरा सुन्नुमा आएको थियो। आज दिउँसो चाहिँ अनि साथीहरू चाहिँ त्यो राहतको लागि चाहिँ केही दिनको राहतको लागि भने चाहिँ टिप्पणी त्यो अब त्यो को कोलाई समस्या परेको छ भन्ने पनि कुरा गरेर त्यो टिप्पणी उठाउँदै आइरहेको थियो कि नामावली।
ए हजुर,
त्यसकोबाट त भन्दा नि अब उहाँलाई तुरुन्तै समस्या परेको हो भने म यहाँबाट उहाँ हिँडेरै जाँदाखेरि पनि उहाँलाई चाहिँ मैले 10-5 मिनटमा भेट्न सक्छु।
हुन्छ। यसो गरौँ त वीरेन्द्रजी, म तपाईँलाई उहाँको टेलिफोन नम्बर दिन्छु।
हजुर, मैले पनि खोजिरहेको त्यही हो।
हुन्छ, तपाईँले चाहिँ एउटा कुरा चाहिँ हामीले बारम्बार भनिरहेका छौँ, यतिखेर सामाजिक दूरी कायम राखौँ भनिरहेका छौँ। त्यो सामाजिक दूरीलाई कायम राखेर तपाईँहरूले त्यहाँको अरू स्थानीय कोही हुनुहुन्छ भने उहाँहरूलाई पनि राखेर तपाईँको यो सहयोगको एउटा सन्देश पनि हुन्छ।
हजुर हजुर हजुर
तपाईँले यो गरेर अथवा तपाईँले त्यहाँ फोटो अथवा भिडियो खिच्न सक्नुहुन्छ भने पनि तपाईँले हामीलाई त्यसलाई पठाउन सक्नुहुन्छ, त्यो हामी प्रसारण पनि गर्नेछौँ।
हजुर हजुर हजुर
तर हामी यतिखेर एउटा कुरा चाहिँ के हो भने जो जहाँ हुनुहुन्छ त्यहीँ नजिक उहाँहरूले सहयोग गरिदिनु भयो भने, सानो सहयोगको हात अगाडि बढाइदिनु भयो भने टाढाबाट आउँदा समस्या छ, त्यसकारण तपाईँहरू त्यहीँ हुनुहुँदो रहेछ, त्यहीँ सहयोग गर्नुभयो धेरै राम्रो हुन्थ्यो।
हजुर हजुर
तपाईँले जुन खालको पहल दिनुभयो यसको म उच्च प्रशंसा गर्छु। धेरै धेरै धन्यवाद वीरेन्द्रजी।
हजुर हजुर
सावित्री चालिसेको टेलिफोन टिप्नुहोस् त यहाँले,
भन्नुहोस् न सर।
98 48
98 98 48 भन्नुहोस् न।
5 95
98 95
8 31,
नम्बर पुगेन।
98 48 5 95 8 31।
5 95 8 31।
अब पुग्यो होला हेर्नुहोस् त, 98 48 5 95 8 31।
हजुर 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 सर।
एकचोटि भन्नुहोस् त यहाँले।
98 48 5 95 8 31।
सावित्री चालिसे हुनुहुन्छ, साह्रै सानो छोरा छ उहाँको, छोराको पनि हात भाँचिएको स्थिति छ भन्नुहुन्थ्यो, 12 वर्षको छोरा छ। तपाईँले त्यहाँ गएर स्थानीय बुद्धिजीवीहरूलाई पनि राखेर एउटा सन्देश पनि हो यो। हामीले एउटा कुरा के छ भने केही दान दिए जस्तो गर्ने र त्यसलाई सामाजिक सञ्जालमा फोटो हाल्ने भनेर टिप्पणी पनि हुने गरेको छ।
हजुर
कुरो यस्तो होइन, तपाईँले केही सहयोग गरिरहनु भएको छ, हाम्रो पहलमा पनि गरिरहनु भएको छ भने तपाईँले त्यसलाई फोटो अथवा भिडियो बनाएर कृपया हामीलाई पठाउनुहोला, हामी त्यसलाई प्रसारण गर्नेछौँ। तपाईँको यो सानो सहयोग साँच्चैको मूल्याङ्कन गर्न योग्य, साँच्चैको साह्रै प्रशंसा गर्न योग्य सहयोग ठहरिनेछ। त्यसकारण वीरेन्द्रजी, अब
हजुर हजुर हजुर। अब त्यो प्रशंसा भन्दा नि पहिला उहाँलाई भेटेर उहाँको समस्याहरू के रहेछ उहाँलाई भेटौँ।
कुरो तपाईँको मात्रै होइन, प्रशंसा मैले तपाईँलाई मात्रै गरिनँ, सबैलाई है।
हजुर हजुर।
अब तपाईँलाई त प्रशंसा गरि नै हालेँ, अब भोलि फोन गरेर उहाँको समस्या समाधान गरिदिउँ है त।
हस् त हजुर हजुर। फोन त म अहिले नै गरिहाल्छु तुरुन्तै।
हुन्छ, यतिखेर त अलि रातै परिसक्यो, अप्ठ्यारो हुन्छ,
अब जानको लागि चाहिँ अलिक समस्याको समाधान समस्या छ। अब यहाँबाट हिँडेर चाहिँ अब त्यही हो 5-10 मिनट जति बाटो छ।
10 मिनट हिँड्न सकिहालिन्छ नि, स्वास्थ्य पनि राम्रो हुन्छ है।
हजुर हजुर त्यही।
वीरेन्द्रजी, यहाँलाई धेरै धेरै धन्यवाद है त।
हस् त हजुर हस् हस्।
हुन्छ, किर्तिपुर चोभारबाट वीरेन्द्र महर्जन हुनुहुन्थ्यो, त्यहाँका एक स्थानीय व्यक्ति। सावित्री चालिसे किर्तिपुर चोभारमै उहाँलाई निकै अप्ठ्यारो परिसकेको छ, खाद्यान्न सामग्रीको अप्ठ्यारो, छोराको हात भाँचिएको छ, यतिखेर काम गर्न सकिरहेको छैन, त्यसकारण चुलो निम्ने अवस्था आयो भन्ने हामीलाई टेलिफोन सम्पर्क गरेर बताउनु भएको थियो। त्यो उहाँको समस्या अरूलाई सामान्य लाग्न सक्छ, उहाँलाई थाहा छ त्यो समस्याले कति पोलिरहेको छ। त्यसकारण त्यो समस्या समाधान गर्ने सानो एउटा पहलमा हामी यतिखेर जुटिरहेका छौँ। दर्शकवृन्द, तपाईँहरूको धेरैभन्दा धेरै टेलिफोन लिएर समस्या सम्बोधन गर्ने पहलमै हामी यतिखेर लागिरहेका छौँ। कोरोना कहर एभिन्युज पहलको विशेष प्रस्तुतिमा छौँ। एकातिर प्रत्येक नेपाली अर्को नेपाली भोकै बस्नुपर्दा, एउटा नेपाली विदेशमा अर्को नेपाली अलपत्र बस्नुपर्दा उसलाई पीडा भइरहेको छ, 10 बन्न लागिसकेको छ, तर पनि ऊ सुत्न सकिरहेको छैन। हामीलाई कार्यक्रम हेरेर म सहयोग गर्छु, म नजिक छु भनेर टेलिफोन गरिरहनु भएको छ, मलाई सन्देशहरू पठाइरहनु भएको छ। जो जो जहाँ जहाँ नजिक हुनुहुन्छ त्यहाँ त्यहाँ चाहिँ हामी सहयोग गर्छौँ भनेर घट्टेकुलोबाट एकजना व्यक्तिले सहयोग गर्ने कुरा गर्नुभएको छ, घट्टेकुलोको समस्या। त्यसै गरी किर्तिपुरको समस्या, सावित्री चालिसेको समस्या वीरेन्द्र महर्जन म सम्बोधन गर्न सक्छु उहाँको त्यो समस्या भन्नुभएको छ। त्यस्तै गरी तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, हामीलाई लाग्छ अहिले यतिखेर सङ्कटमा पर्ने भन्दा सहयोग गर्न सक्नेको सङ्ख्या बढी छ। त्यसकारण तपाईँको सानो सहयोगले एउटा व्यक्तिको सङ्कट समाधान हुन सक्छ। त्यसकारण हामी आग्रह गर्छौँ, जुन जुन स्थानमा सङ्कटमा परेका व्यक्ति छन् त्यही त्यही स्थानका व्यक्तिहरूले सहयोग गर्ने सानो पहल गर्नुभयो भने यो समस्या सानो समस्या भएर सम्बोधन हुँदै जान्छ, होइन भने यो यसले विकराल रूप लिनेवाला छ। त्यसकारण तपाईँहरूले यतिखेर तपाईँहरू चनाखो हुने, सावधान हुने, सतर्क हुने त छँदैछ, त्यो हामी पटक पटक भनिरहेका छौँ। तपाईँहरू यतिखेर एक अर्कोलाई सहयोग गर्ने, एक अर्को समस्या बुझ्ने प्रयास गर्ने पनि गरिदिनु होला। हाम्रो त्यो शुभेच्छा छ, हाम्रो त्यो सदिच्छा छ, हाम्रो त्यो आग्रह छ र हाम्रो त्यो नमन छ। तपाईँहरूको धेरैभन्दा धेरै टेलिफोन लिने हामी प्रयास गरिरहेका छौँ। दर्शकवृन्द, यतिखेर कोही टेलिफोन सम्पर्कमा हुनुहुन्छ? हामी कोरोना कहर एम न्युज पहलको यो विशेष प्रस्तुतिमा छौँ। थुप्रै टेलिफोनहरू आइरहेका छन् हामीलाई तपाईँहरू 24 घन्टा फोन गरिरहनु भएको छ। कार्यक्रम प्रत्यक्ष प्रसारण नहुँदा पनि हामीसँग थुप्रै टेलिफोनहरू आइरहेको छ र त्यो टेलिफोनलाई सम्बोधन गर्ने, त्यो टेलिफोनलाई सम्बोधन गरेर त्यसमा आएका समस्यालाई सम्बोधन गर्ने पहल गरिरहेका छौँ। यतिखेर हामीले आज दिउँसोको कार्यक्रम र आजको गरेर धेरै थुप्रै दर्जनौँ समस्या सम्बोधन गर्ने पहल गरेका छौँ। यसबाट गएको सन्देश यो पनि हो कि आदरणीय दर्शकवृन्द, तपाईँहरूले यतिखेर लाग्दछ, तपाईँ हामी सबैलाई थाहा छ, समस्या भएका भन्दा अथवा यतिखेर तपाईँहरूसँग समस्या देखाएर केही सहयोगको अपेक्षा गर्ने भन्दा तपाईँहरू सहयोग दिन सक्ने व्यक्तिहरू धेरै हुनुहुन्छ। देशभर नै त्यस्तो छ। हुन त तपाईँहरूको पनि धेरै सहयोग होला, समस्या होला, धेरै सहयोग गर्नुपर्ने होला अरूलाई, तर यतिखेर तपाईँले हिजो नचिनेका कोही व्यक्तिलाई आज चिन्दा ऊ समस्यामा परेको रहेछ भने सहयोग गर्नुभयो भने त्यो ठुलो मानवीय धर्म हुनेछ। त्यसकारण हामी तपाईँहरूलाई आग्रह गर्छौँ आदरणीय दर्शकवृन्द, तपाईँहरूको केही समस्या छन्, केही विशेष गरी खाद्य सामग्री सम्बन्धी समस्या छन् भने हामीलाई टेलिफोन सम्पर्क गर्न सक्नुहुन्छ। एकजना व्यक्ति, एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको छ, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
सर म कुलेश्वर हाइटबाट सन्तोष केसी।
कुलेश्वर हाइटबाट सन्तोषजी, हजुर भनौँ त।
हजुर सर, म त्यो जुन अहिले त्यो चुहारबाट जुन कुरा गरेँ सर, त्यो बच्चाको हात फ्र्याक्चर भएको हो, श्रीमानले अर्कै ल्याएको अनि साह्रै गाह्रो छ भन्थ्यो उहाँलाई र अनि मैले बौद्धकोलाई म सहयोग गर्न चाहन्छु, के गर्ने सर?
हजुर हजुर हजुर। बौद्ध जोरपाटी नयाँ बस्तीनेर एक मजदुर महिलालाई खाद्यान्न चाहिएको छ र तपाईँले भन्नुभएको हाम्रो सावित्री चालिसे हुनुहुन्छ, यतिखेर सावित्री चालिसे किर्तिपुर चोभारमा हुनुहुन्छ है।
हजुर हजुर हजुर
सावित्री चालिसेलाई चाहिँ एकजना वीरेन्द्र महर्जनले पनि सहयोग गर्छु भन्नुभएको छ, उहाँ त्यहाँ नजिकै हुनुहुँदो रहेछ है।
हजुर हजुर सर।
तपाईँ दुवैलाई गर्न चाहनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ भने सन्तोषजी तपाईँले चाहिँ राजकुमार बोगटीलाई टेलिफोन गर्नुहोस्, उहाँ बौद्ध जोरपाटीमा हुनुहुन्छ, उहाँलाई उहाँको छिमेकीलाई सहयोग गर्नुपर्ने हुन्छ।
हजुर हजुर। उहाँको छिमेकीलाई मैले अहिले भर्खर चाहिँ कन्ट्याक्ट गरेर नि बल्ल हजुरको नम्बर मैले पाएको।
हजुर म तपाईँलाई टेलिफोन दिउँ उहाँको?
हुन्छ, दिनुभयो भने हुन्छ उहाँ, तर मैले लिनु त लिइसकेँ सर, अहिले मैले कल ब्याक।
राजकुमार बोगटीको नम्बर छ यहाँसँग?
हजुर छ सर, छ, अहिले मैले भर्खर चाहिँ लिएको सर। हजुर
ठिक छ ल, त्यसो भए म तपाईँलाई हाम्रो सावित्री चालिसेलाई पनि सहयोग गर्न चाहनुहुन्छ भने म नम्बर टिपाउँ,
हुन्छ सर।
9848।
एक मिनट है सर।
हजुर
सर
9848
हजुर के भन्छ 98 48
595
595
831।
831
हजुर एकचोटि भन्नुहोस् त।
भन्न चाहन्छु, भन्नुहोस्। हजुर हजुर सर, सही सर। हजुर
9848 595 831 सावित्री चालिसेको हो।
हजुर
उहाँलाई हाम्रो वीरेन्द्र महर्जनले पनि म सहयोग गर्छु भन्नुभएको छ। उहाँको किर्तिपुरको चोभार नजिकै हुनुहुन्छ, करिब 10-15 मिनट लाग्ला त्यो ठाउँमा पुग्दा भन्नुभएको छ। उहाँ भोलि बिहान जाने कुरा छ। एउटा आग्रह गरौँ है यहाँहरूलाई, एउटा आग्रह सन्तोषजी, सबैलाई एउटा आग्रह, हामी यसरी सहयोग गर्दै गर्न जाँदै गर्दाखेरि एउटा सामाजिक दूरी कायम गरिदिने खालको कुरा चाहिँ अलि काहीँ काहीँ बिर्स्या हो कि जस्तो देखिन्छ, केही ठाउँमा भिडभाड पनि जम्मा भएको देखिन्छ।
हजुर हजुर
तपाईँहरूले त्यहाँ स्थानीय व्यक्तिहरूसँग सहकार्य त गर्न सक्नुहुन्छ, तर एउटा सामाजिक दूरी कायम गर्ने गरिदिउँ है सन्तोषजी। मैले तपाईँ मार्फत धेरैलाई भनेको यो कुरा
हजुर हजुर।
हुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद, जुन सहयोगको हात यहाँले अगाडि बढाउनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद।
ओके, thank you sir. मलाई एकचोटि फेरि नम्बर दिनु न, अलिकति नम्बर मिलेन सर।
सावित्री चालिसेको होइन त?
हजुर हजुर हजुर।
9848
ए 1 मिनट है सर। 98
48,
984। हजुर भन्नुहोस् त।
म फेरि पहिलाबाट सुरु गर्छु, 9848 595
हजुर 5989। हजुर
831,
31।
8 पहिला 8 बिचमा अनि 31,
ओके, मैले सर अहिले।
98 48 8 टिप्नुभयो, 98 48 595 831 है।
हजुर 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 हजुर।
हस् सन्तोषजी, धेरै धेरै धन्यवाद यहाँलाई। उहाँले हजुर हजुर हेलो
ओके, thank you sir. मेरो पनि नम्बर यही हो।
हजुर होइन ठिक छ सन्तोषजी, तपाईँले उहाँलाई सम्पर्क गर्नुहोला, राजकुमार बोगटीलाई पनि सम्पर्क गर्नुहोला, किनभने सावित्री चालिसेको समस्या यहाँ वीरेन्द्र महर्जनले म सम्बोधन गर्छु, नजिकै छु भन्नुभएको छ। तपाईँले विशेष गरी राजकुमार बोगटीको नजिक छिमेकी रहनुभएका एकजना मजदुर महिलालाई सहयोग गर्नु पर्यो है त। हस् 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 सन्तोष केसी हुनुहुन्थ्यो कुलेश्वर हाइटबाट। उहाँले विशेष गरी सावित्री चालिसे र राजकुमार बोगटीको छिमेकमा रहनुभएका एकजना मजदुर महिलालाई सहयोग गर्ने कुरा व्यक्त गर्नुभएको छ। यसका लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामी छौँ कोरोना कहर एभिन्युज पहलको यो विशेष प्रस्तुतिमा। कार्यक्रमको अन्त्यतिर पनि हामी आइसकेका छौँ। सकेसम्म अर्को एउटा टेलिफोन पनि लिने प्रयासमा म छु। कोही हुनुहुन्छ टेलिफोनमा भने? हजुर नमस्कार। दर्शकवृन्द, कार्यक्रम कोरोना कहर एभिन्युज पहलको यो विशेष प्रस्तुतिमा विशेष प्रस्तुतिमा छौँ। एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको छ। हजुर नमस्कार।
हजुर सर नमस्कार,
हजुर कहाँबाट को बोल्नुभयो? हजुर
म पोखरादेखि राजु भण्डारी बोल्दैछु।
पोखराबाट राजु भण्डारी। हजुर भण्डारी सर, के छ तपाईँको कुरा?
हजुर सर, पहिला सर्वप्रथम म एबी न्युज टेलिभिजनलाई चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हजुर धन्यवाद।
तपाईँहरूले यो अत्यन्तै राम्रो कार्यक्रम गरेको सुन्न पाएँ होइन।
हजुर
त्यस कारणले यो अति पुण्य कामको लागि हामीले पनि पोखरा वरिपरि कोही त्यस्तो निडी पर्सन हुनुहुन्छ भने तपाईँहरूको यो पहलमा एउटा इट्टा थपौँ भनेर फोन गर्दैछु मैले पोखरादेखि।
हजुर हजुर राजुजी धेरै धेरै धन्यवाद। हामी काठमाडौँ उपत्यकामा मात्र सीमित भयौँ कि भन्ने थुप्रै हामीसँग गुनासो आइरहेको थियो। हामी देशभर गर्न चाहन्छौँ तर त्यहाँकै स्थानीय व्यक्तिहरू अलिकति जागरुक हुनुपर्छ भनिरहेका छौँ। तपाईँको यो प्रयासलाई अत्याधिक हामी सम्मान गर्छौँ राजुजी। ल के गर्न सक्छौँ भन्नुहोस् त, तपाईँले गर्न सक्ने काम हामीले के समन्वय गर्दै हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
खास त हामीले यो अलि पहिलादेखि नै गर्न चाहेको होइन, तर जुन हामीले न्युज मार्फत पनि सुनिराखेका छौँ, जुन सरकारले वितरण गरेको राहतमा पनि जुन व्यक्तिले जुन मजदुरले पाउनुपर्ने हो उहाँहरूले नपाएर होइन, एकदम सम्पन्नशाली व्यक्तिहरू पनि लाइनमा बसेर राहत लिइराखेको पायौँ होइन।
हजुर हजुर
त्यो एकदम निजी पर्सन हामीलाई भेट्टाउनै गाह्रो भयो। र जुन अहिले जुन हजुरको कार्यक्रम मैले लगभग आधी घन्टा 45 मिनटबाट हेरिरहेको छु, त्यसमा चाहिँ एकदमै आवश्यक एकदमै निडी पर्सनहरूले चाहिँ हजुरहरूलाई फोन गरेको देखेर हजुरहरूको कार्यक्रम मार्फत नै हामीले राहत वितरण गरौँ भन्ने सोचेर हजुरलाई फोन गरेको छ।
हजुर हजुर हजुर
पोखरा वरिपरि त्यस्तो अत्यन्तै जसको घरमा चुलो नै बल्न नसक्ने अवस्था छ, अत्यन्तै मजदुर गरेर खाने जसलाई आवश्यक छ, उहाँहरू हामी 10जनालाई जति म राजु भण्डारी र मेरो दाई हुनुहुन्छ निर्मल भट्टराई, हामी दुईजना मिलेर करिब 10 परिवारलाई चाहिँ राहत वितरण गर्ने सोच बनाइराखेका छौँ।
हजुर
त्यो सरहरूबाटै एउटा पुलको काम गरिदिनको लागि
हजुर हुन्छ राजुजी, मलाई तपाईँको नम्बर कृपया भनौँ त।
मेरो 98560
98560
77197।
77197। म तपाईँलाई टेलिफोन सम्पर्क गरेर पोखराबाट पनि तपाईँहरूसँग कुनै समस्या छ भने म टेलिफोन लिन्छु भनेर यहाँबाट भन्छु।
हजुर
हामी भोलिदेखि यो सुरु गर्छौँ र तपाईँलाई हामी ती समस्या तपाईँसँगको सहकार्यमा सम्बोधन गर्ने प्रयास गर्छौँ।
हस्
हुन्छ राजुजी?
हस् सर, एकदमै खुसी लाग्यो सर हजुरहरूको यो कार्यक्रम। यो देशलाई दुखेको बेलामा हजुरहरूले जुन मलम लगाइराख्नु भएको छ यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु सर एबी न्युज टेलिभिजन परिवारलाई।
हजुर हुन्छ, हामी भोलिदेखि काम सुरु गर्छौँ। आज धेरै रात बितिसकेको छ। 9856077197 भन्नुभयो है नम्बर?
हजुर सर, अर्को नम्बर पनि चाहिन्छ सर?
चाहिँदैन, एउटा भए पुगिहाल्छ। म तपाईँलाई यदि हामी पोखरामा केही समस्या छ भने तपाईँसँग सहकार्यमा तपाईँको समन्वयमा त्यो समस्या समाधान गर्छौँ है त।
ए हस् सर, हस्, thank you sir.
हस्, धेरै धेरै धन्यवाद।
हस् हस्, नमस्कार।
राजु भण्डारी हुनुहुन्थ्यो पोखराबाट। पोखरामा पनि सहयोग सुरु गरौँ भन्न थाल्नु भएको छ हाम्रो समन्वयमा। हामी सकेसम्म तपाईँका त्यही समस्या समाधान गर्ने पहल गर्छौँ। जब तपाईँलाई 1-2 हप्ता 3 हप्तालाई खाद्यान्न पुग्छ भने कृपया हामीलाई टेलिफोन नगर्नुहोस्, एक हप्तापछि गर्नुहोस्। हामी समस्या समाधान गरेरै छाड्छौँ। तपाईँको साह्रै आपत छ, आज भोलिबाटै पर्सिबाटै तपाईँको खाद्यान्न अभाव हुँदैछ, चुलो निप्दैछ भने चाहिँ कृपया हामीलाई टेलिफोन गर्नुहोस्। अर्को एकजना दर्शक हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो? दर्शकवृन्द, हामी छौँ कोरोना कहर एबी न्युज पहलको यो विशेष प्रस्तुतिमा। यतिखेर तपाईँहरूको टेलिफोन हामी लिँदैछौँ। विशेष गरी खाद्य सामग्री अभाव भएका ती साह्रै आवश्यकता र ती साह्रै अभावमा बाँच्न बाध्य भएका परिवारको समस्या सम्बोधन गरौँ भन्ने यो पवित्र इच्छासहित, पवित्र सदिच्छासहित हामीले गरेको यो प्रयास। एकजना दर्शक आइसक्नु भएको छ। हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
म भैँसीपाटी हजुर,
हजुर हजुर,
भैँसीपाटीबाट।
भैँसेपाटीबाट को बोल्नुभयो?
म प्रवीण रिसाल।
हजुर
प्रवीण रिसाल।
रिजाल मात्रै बुझेँ, अगाडिको अझै बुझिनँ।
प्रवीण रिसाल।
ए प्रवीण रिसाल।
हजुर हजुर
अलिकति समस्या आइरहेको छ हाम्रो यहाँ। हजुर हजुर प्रवीणजी, तपाईँको के छ कुरा भन्नुहोस् त प्लिज।
हजुर, म तपाईँको सुन्नु अब हजुरको टिभीमा लाइभ न्युज हेरेँ मैले हजुरको, केही सहयोग गरौँ कि भनेर म पनि।
हजुर हजुर, ए हुन्छ, कस्तो खालको सहयोग गर्न चाहनुहुन्छ? अब थुप्रै हामीले आवश्यक भएका, आवश्यकता महसुस गरिरहेका मानिसहरूको
म हजुर खाद्यान्न सम्बन्धी सहयोग गर्छु भनेर भने नि।
खाद्यान्न सहयोग गर्न चाहनुहुन्छ?
हजुर हजुर
कोही विशेष व्यक्तिलाई गर्न चाहनुहुन्छ अथवा कति जति खाद्यान्न सहयोग गर्न चाहनुहुन्छ? हामी तपाईँसँग समन्वय गरिदिन सक्छौँ।
हजुर, म तपाईँको अब 10,000सम्म गर्छु हजुर, म
हजुर
10,000सम्म गर्छु हजुरको म
10,000 रकमसम्मको खाद्यान्न सहयोग गर्नुहुन्छ?
खाद्यान्न सहयोग गर्छु हजुर म।
यहाँको टेलिफोन नम्बर भनौँ त।
मेरो 98 511
हजुर
फेरि 11
फेरि 11। हजुर
अनि 454
454।
4।
सही छु म? 98 5 11 फेरि 11 454।
हजुर हजुर
प्रवीणजी भैँसेपाटीमा हुनुहुन्छ। यसो गर्छौँ हामी है, जुन जुन समस्याहरू आउँछ अथवा भैँसेपाटी नजिक रहनुभएका कोही व्यक्तिहरू आउनुहुन्छ भने हामी तपाईँसँग जोड्छौँ है त।
हजुर हजुर हस् हजुर।
तपाईँ खाद्यान्न खरिद गरेर उहाँहरूलाई दिनुहुन्छ होइन त?
अनि मेरो खाद्यान्न पसल छ हजुरको होइन?
ए हजुरको खाद्यान्न पसलै छ।
हजुर हजुर हजुर
ल हस्, यसो गरौँ त, त्यही भैँसेपाटी नजिक कोही केही समस्या परेका व्यक्तिहरू हाम्रो सम्पर्कमा आउनुहुन्छ भने हामी तपाईँसँग जोड्छौँ।
हजुर हजुर हस्
त्यसै गरी पोखरामा पनि राजु भण्डारी जोडिनु भएको छ, त्यहाँ पोखरामा पनि त्यस्तो सहयोग सुरु गरौँ, हामी यसलाई ठुलो सहयोगको सुरुवात गर्न चाहन्छौँ भन्नुभएको छ। पोखरामा त्यस्ता व्यक्तिहरू हुनुहुन्छ भने कृपया हामीलाई टेलिफोन गर्नुहोला, हामी राजु भण्डारी मार्फत त्यहाँ समस्या समाधान गर्ने पहल गर्छौँ। यतिखेर प्रवीणजी तपाईँलाई धेरै धेरै धन्यवाद। भैँसेपाटी नजिक त्यस्तो समस्या आएपछि हामी यहाँलाई टेलिफोन गर्छौँ है त।
हस् हजुर।
धेरै धेरै धन्यवाद। खाद्यान्न विक्रेता हुनुहुन्थ्यो प्रवीण रिसाल भैँसेपाटीबाट, उहाँले सहयोगी हात बढाउनु भएको छ। पोखरामा हाम्रो अब यही सहयोग, यो समस्या समाधानको पहल पोखरामा सुरु भएको छ आजबाट, त्यहाँ राजु भण्डारी हुनुहुन्छ। त्यस्तै तपाईँहरू जुन जुन सहरमा बस्नुभएको छ त्यो त्यो सहरमा सहयोग गर्न सक्नुहुन्छ भने हामी समन्वय र पुलको काम गरिरहेका छौँ। हामी एउटा कुरा स्पष्ट भन्छौँ, टेलिभिजनमा प्रत्यक्ष बोलिरहेको त्यो व्यक्तिले घरमा समस्या छैन भने पनि छ भनेर ढाँट्न सक्दैन हामीसँग, त्यो ढाँट्ने प्रवृत्ति नेपालीहरूको होइन पनि। अघि सावित्री चालिसेले भन्नुभयो करिब एक हप्ता त म पुर्याउँछु होला जेनतेन, तर त्यसपछि म के गरौँ? तपाईँसँग तत्काललाई आवश्यकता छ भने मलाई तत्कालका आवश्यकता छ, म भोकै छ भन्नुहोस्, छिटोभन्दा छिटो केही घन्टामा खाद्यान्न लिएर आउने प्रयास हामी गर्छौँ। होइन एक दुई दिनलाई छ भने त्यही भन्नुहोस्, एक दुई दिनमा आउने प्रयास गर्छौँ। होइन एक हप्तालाई छ भने हामी एक हप्ताको बिचमा आउँछौँ। तपाईँले हामीलाई टेलिफोन गरिसकेपछि तपाईँलाई भोको राख्दैनौँ, यो हाम्रो प्रतिबद्धता हो। तर घरमा खाद्यान्न हुँदाहुँदै पनि अहिले नै छैन भन्ने झुट बोल्ने गर्नुहुन्न, हामीलाई त्यो अपेक्षा छैन। कहिलेकाहीँ त्यो हुन सक्ला कि भन्ने आशंका हो, त्यो नहोस्। दर्शकवृन्द, हामी छौँ कोरोना कहर एभिन्युज पहलको यो विशेष प्रस्तुतिमा। हामी फेरि भोलिदेखि निरन्तर दिनभरि नै जारी राख्छौँ यो कार्यक्रम। म भने विशेष गरी 3 देखि बेलुकी 6 बजेसम्म र बेलुकी 8 बजेदेखि 10 बजेसम्म प्रत्यक्ष यहाँहरूसँग जोडिन्छौँ। यहाँहरूका समस्या राखेर समस्या समाधानको पहलको यो खबरकर्ममा सामाजिक उत्तरदायित्व निर्वाह गर्ने पत्रकारिताको यो व्यावसायिक धर्ममा हामी जुटिरहेका छौँ। हामीलाई खुसी लागेको छ पोखरामा भोलिदेखि यो अभियान सुरु हुनेछ। हामीलाई आशा छ भोलिदेखि देशका अन्य अन्य सहरहरूमा पनि सुरु हुनेछ। यतिखेर सर सहयोगको कुरा गर्ने हो भने स्पेनमा सुरु भइसकेको छ, त्यहाँ हाम्रा संवाददाताले पहल गरिरहनु भएको छ। युरोपमा रहनुभएका प्रत्येक नेपालीलाई सरसहयोग गर्ने प्रयास उहाँले गरिरहनु भएको छ। देशको सीमाभित्र र देश छिमेकी देशमा हामी सकेसम्म यहीँबाट पहल गरिरहेका छौँ। यो पहलमा यहाँहरूको साथ र यहाँहरूको सहयोगी हातको उच्च सम्मान गर्छौँ। कार्यक्रम कोरोना कहर एभिन्युज पहलको आजको यो संस्करणको समय भने यहीँ सकिन्छ। म कार्यक्रम प्रस्तोता सुशील पाण्डेलाई यहाँ कार्यक्रमबाट बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि कोरोना कहर एभिन्युज पहलको यो विशेष प्रस्तुतिको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। हस्त, नमस्कार।